नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग संवादमा जुटेको छु। मुलुकको समसामयिक राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना सँगसँगै विश्व राजनीतिमा भएका विभिन्न किसिमका उतार चढाव र घटना परिघटनामा केन्द्रित भएर म संवादमा जुट्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
लामो समयदेखि संवाद गर्दै आयो, बोल्दै आउनुभयो। यहाँहरू त पार्टी नै खोलेर राजनीतिमा पनि लाग्नुभयो। नेपालको राजनीति गएको भदौ 23-24 गतेको आन्दोलन, त्यसपछि फागुन 21 को निर्वाचन पछाडि सम्हालेला, ट्र्याकमा आउला भनेर जनताहरूले चुपचाप घन्टीछाप भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अकुत सिट पनि दिए 182। केही होला भनेर सुरुमा सूचाङ्कहरू राम्रा जस्ता पनि माने नेपाली जनताले। अब 120 दिन हाराहारीमा हामी संवाद गर्दैछौँ। यो 100 दिन पुग्दा नपुग्दै सरकारप्रति विभिन्न कोणबाट प्रश्न उठ्न थाले। प्रश्न मात्रै उठ्न थालेनन्, स्वयं पार्टीभित्र समेत तिक्तता र असन्तुष्टिका स्वरहरू बाहिर आउन थाले। न विपक्षीहरू त्यति बलिया र त्यति शक्तिशाली छन्, न राजा छन्, न जनताले जनस्तरबाट सडकबाट विरोध गरेका छन्। यति छोटै अवधिमा यो सरकार यति अलोकप्रिय हुनु र गर्न नसक्नुको पछाडिको कारण चाहिँ के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो मान्छेहरूमा जो भ्रम हामी देख्छौँ नि, यो हेराइको समस्या हो। मैले बारम्बार भनेको के हो भन्छ भने कुनै पनि घटना, कुनै पनि आन्दोलन, कुनै पनि व्यक्तिलाई कसरी हेर्ने, त्यो हेर्ने आधार के हो भन्ने कुरामा प्रश्नता नभइकन मान्छेले बुझ्दैन र ऊ चाहिँ कसैको खेलौना भइरहेको छ। अब यसको मैले आधारभूत रूपमा दुईटा कारण देख्छु। मैले बारम्बार भन्दै आएको एउटा कारण के हो भन्छ भने अहिले संसारकै भूराजनीति, नेपाल मात्रै होइन, संसारकै भूराजनीतिको एउटा विशेषता छ, त्यसलाई बलियोसँग चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो विशेषता के हो भन्छ भने
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
संसारमा जति पनि भूराजनीतिक द्वन्द्व ठाउँ ठाउँ भइरहेछन् यिनीहरू अस्तित्वका लडाइँ हुन् र त्यो जस्तो शक्ति सन्तुलन, केही चिज प्राप्त गर्ने, केही कब्जा गर्ने लडाइँ त्यो सीमामा सीमित छैन। लडाइँ कहाँ छ भन्छ भने यो पश्चिमा दबदबाको तपाईँको व्यवस्था प्रणाली, मूल्य प्रणाली र त्यसका विरुद्ध जो विश्व उठिरहेको छ लडाइँ त्यहाँ छ। एउटा पक्ष रहन्न यो भूराजनीतिक लडाइँमा, अब एउटा पक्ष रहन्न, शक्तिको रूपमा रहँदैन, त्यो नामितै भएर जानुपर्छ। त्यसकारणले नेपालको पनि लडाइँ के हो भन्छ भने यो चाहिँ चुनाव गरेर अथवा चाहिँ यिनी प्रायोजित खालका आन्दोलनका नाटक गरेर अनि चाहिँ तपाईँको मान्छेलाई झुक्याउने भाषण गरेर यो चल्ने चिजै होइन, यो अगाडि बढ्ने चिजै होइन। मैले भने नि त्यो अस्तित्वको लडाइँ किन आयो भन्छ भने सबै पक्ष अत्यन्तै डरलाग्दो सङ्कटमा छन्। जस्तो नेपालको कुरा गर्दाखेरि देश मात्रै सङ्कटमा छैन, हामी मात्रै छैनौँ, जसले देश यस्तो गराए यिनी पनि यस्तै सङ्कटमा छन्। त्यस कारणले उनीहरू पनि आफ्नो बचाउको निम्ति हदैसम्म निर्मम र क्रूर भएर फटा भएर आउँछन्। अब हामीले देश बनाउने हो भने यिनका विरुद्ध त्यसै ढङ्गले जानुपर्छ। यो बिचमा सम्झौताको कुनै कडी मैले देख्दिनँ। एउटा कुरा यो यहाँको मान्छेले बुझ्न सकेको छैन। दोस्रो चाहिँ समस्या के हो भन्छ भने जस्तो कुनै पनि पात्रहरू, हामी प्रायः नेपालको मान्छेहरू यो कमजोर चेतना भएको के हो भन्छ भने तपाईँको एजेन्डामा बहकिने, अब यहाँका मान्छेहरूको स्तर भनेको बढी रिएक्टिभ, जसलाई मन परेको छैन त्यसलाई कसैले गाली गरिदियो भने मजा मान्ने, त्यसलाई ठिक हो भन्न लैजाने खालको हाम्रो स्तर छ। अब त्यो कमजोर पक्षलाई समेटेर सबै खेले, जस्तो कहिले काङ्ग्रेस खेल्यो, कहिले एमाले खेल्यो, कहिले माओवादी 10 वर्ष खेल्यो, होइन, अब कहिले पहिचानवादी भने उनीहरू खेले, अब कहिले जेनजी भने खेले, तर हुन् सबै एउटै, जस्तो ग्राउन्ड एउटै हो। मैले भने नि जस्तो अस्तित्वको कोणबाट जो लडाइँको कुरा गरेँ त्यो कोणबाट उनीहरूको एउटै ब्लक हो। जस्तो अहिले हामीले सुन्छौँ नि व्यवस्था यही हो, संविधान यही हो, कानुन यही हो, सबैको दलहरूको पनि त्यही हो, यिनले पनि यही हो भन्छन्, हामी यसको विरुद्धमा छैनौँ भन्छन्। अनि साम्राज्यवाद विरुद्ध कोही पनि बोल्दैनन्, देशको विकास कोही पनि गर्दैनन्, यहाँको मान्छे विदेश जो भागिरहेछ यसको समाधान गर्ने कसैको इच्छा पनि छैन। अनि चाहिँ कार्यशैली देख्यौँ, हिजो भ्रष्टाचार गरे, महँगी चाहिँ लादे, कर बढाए आदि इत्यादि कुरा गऱ्यौँ, आज त्योभन्दा झन् चर्को देखिन थाल्यो। त्यस कारणले त्यो ग्राउन्ड के हो भन्ने हेर्नुपर्छ। माने कुनै पनि पात्र, कुनै पनि शक्ति कुन जमिनमा उभिएको छ, त्यो जमिन फरक छ होइन, त्यो जमिनमा टेक्ने चाहिँ तपाईँको मूल्य मान्यता फरक छन् भने त्यसले काम गर्छ, एउटै हो भने त्यसले काम गर्दैन। अहिले समस्या त्यो हो। र तेस्रो चाहिँ जस्तो अहिले हामीले घन्टीको के देखिरहेको छौँ भन्छ भने यो हिजोका दलहरूभन्दा पनि यिनीहरू अत्यन्तै खराब र खतरनाक देखिन थाले यिनका गतिविधि। जस्तो अहिले त मुर्दामाथि पनि कर लगाउन थाले यिनीहरूले, करको घोषणा गरे, मरेपछि पनि त्यो मान्छेले चाहिँ शान्ति नपाउने भयो एकछिन, यदि त्यसको आत्मा हुन्छ भने त्यसले शान्ति नपाउने भयो होइन।
मरेपछि पनि सुख नपाउने भयो नेपालीहरू, सुख शान्ति नपाउने,
अब करको सिद्धान्त के हो भन्छ भने करका केही सिद्धान्त छन्। जस्तो कर मान्छेले कुनै नागरिकले तिरेपछि पहिलो कुरो राज्यबाट त्यसले सुरक्षा पाउनुपर्छ, त्यो सुरक्षित हुनुपर्छ। दोस्रो, राज्यले दिने सेवा सुविधा त्यसले पाउनुपर्छ। राज्यले चाहिँ उसको जीवनको निम्ति केही चाहिँ तपाईँको दिने शर्तमा न कर तिर्ने हो, दोहोरो हो, होइन भने यिनलाई खानको निम्ति तिर्ने त होइन नि, केही पनि दिँदैन, न सुरक्षा दिन्छ न सेवा सुविधा दिन्छ।
दोहोरो हो नि त कुरो त।
अनि हुँदा हुँदा कस्तोमा कर लगायो, करको अर्को सिद्धान्त के हुन्छ भने कर भनेको नाफामा लगाइने चिज हो। जसले अतिरिक्त नाफा गर्छ अथवा जागिर खाला, व्यापार गर्ला, बिजनेस गर्ला, केही गर्ला, नाफामा लगाइने चिज हो। यिनले त चाहिँ ऋणमा खर्चमा लगाइरहेछन् होइन। स्कुलमा पनि विद्यार्थीले के नाफा आर्जन गर्छन् उसले कर बेहोर्नु पर्ने होइन। अनि औषधि गर्न जाने बिरामीले के नाफा आर्जन गर्छ उनले कर तिर्नुपर्ने, माने एउटा पुरै आपराधिक वृत्तितिर यिनीहरू गए। अब यो किन देख्नु पर्यो त भन्छ भने जस्तो यिनीहरू झन् क्रूर, एउटा त ग्राउन्ड एउटै छ, यिनीहरू सबैको एउटै हुन्। यो माओवादीको 10 वर्षको युद्धको कथा हेरे हामी सबै बुझ्छौँ, त्यो हेर्न कोसिस कसैले गर्यो भने 10 वर्ष लडाइँ नि त नेपाली 20,000 नेपाली मार्न त 10 वर्ष त खुङ्खार प्रजातन्त्रवादी र क्रान्तिकारी बनाए होइन।
भने त्यसैको अर्को एउटा रूप हो यो
अर्को भद्दा नक्कल हो यो, अरू केही पनि होइन। जस्तो म एउटा उदाहरण दिउँ, यो चाहिँ कित्ता एउटै, वर्ग एउटै, नेक्सस एउटै, सम्बन्ध एउटै, हिजोका दलहरूको यिनको। त्यो एउटा उदाहरणबाट के बुझिन्छ भन्छ भने यिनले भदौमा यत्रो नेपालमाथि जो हमला गरे नि, आगजनीदेखि लिएर तोडफोड लुटपाट जो गरे नि, त्यसका पछाडिका नारा के थिए? दुईवटा नारा हुन्, अरू हामी जानै हुँदैन। एउटा चाहिँ भ्रष्टाचार, एउटा चाहिँ रोजगारी सुशासन होइन।
सुशासन।
अब तपाईँ अन्त नजाऊ, यिनले रोजगारी सुशासन त के दिन्थे, भ्रष्टाचारै जाउँ। र दलहरूलाई विस्थापित गरेर आएका मान्छेहरू र कसैको सम्पत्ति यिनले रोक्का गरे होइन, अथवा कुनै भ्रष्टाचारका गम्भीर मुद्दामा कसैमाथि मुद्दा चल्यो? कसैमाथि चलेन। त्यो हामीले गरिरहेछौँ है भनी देखाउनुको निम्ति प्रमाण नपुग्ने हल्का फुल्का, जस्तो ओलीलाई कहाँ पक्रे तर्साउने मात्रै, ओलीलाई कहाँ पक्रे 23 गतिको जिम्मेवार व्यक्ति हो, नैतिक रूपमा जिम्मेवार, उसलाई नैतिक रूपमा जिम्मेवार यसरी हल्का बनाइदिने केस। मानौ ओलीले अरू केही गरेकै छैन। जस्तो विष्णु पौडेलले पक्रे, कस्तो केसमा पक्रे, मालपानी र चाहिँ दीपक भट्टको बिचमा बिचौलियाको काम गरेको, कति हल्का केस हो। विष्णु पौडेलको अरबौँको सम्पत्ति छ, त्यहाँ प्रश्न उठाए, त्यहाँ मुद्दा चलाए, चलाउँदैनन्। गरेका छौँ भनी देखाउने तर नगर्ने। किन नगर्ने त भन्दाखेरि यिनी पनि त्यही हो। जस्तो यिनको पनि त सम्पत्ति त होला नि, कहाँबाट आयो त, स्रोत खुलाउँछन् यिनीहरू। स्वर्णिमको त्यो सम्पत्ति एउटा कर्मचारी हो, कहीँ जागिर खायो होला, उसको त्यो सम्पत्ति कहाँबाट आयो, स्रोत खुलाउनु पर्यो नि, बालेनको खुलाउनु पर्यो, अरूको सबै खुलाउनु पर्यो, सुदनकै खुलाउनु पर्यो, त्यो यिनी सक्दैनन्।
सुदनकै खुलाउनु पर्यो नि।
त्यस कारणले निर्णायक लडाइँ हुँदैन।
बाहिर झट्ट हेर्दाखेरि त के देखियो भनेपछि प्रधानमन्त्री भए अथवा सरकार बनेको 24 घन्टा बित्दा नबित्दै ओली र लेखकलाई समाए वाह वाह पाए, सुलभ अग्रवाल र दीपक भट्ट समाए अर्को वाह वाह पाए, अनि त्यसपछि हुँदै हुँदै विष्णु पौडेलसम्म समाउँदा पाको पाइथे। तर यहाँले भने जस्तो न केपी ओलीको सम्पत्ति यिनीहरूले ताने, न रमेश लेखकको सम्पत्ति ताने, न दीपक भट्टकै ताने। ओलीले त कम्बोडियामा पैसा राखेको भनेर दुर्गा प्रसाईले बोल्यो त वर्षौँ भइसक्यो त। अनि ओलीले भ्रष्टाचार गरेको चाहिँ गिरिबन्धुका कुरा त्यसै छन्, ओम्नी र यति त्यसै छन्, देउबा दम्पतिका अर्बौँ खर्बौँका भ्रष्टाचार छन्, प्रचण्डका खर्बौँका, त्यो पैसा चाहिँ तानेर राष्ट्रियकरण किन गरिएन के? यो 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 गर्न यिनीहरूले केले रोक्यो?
हो त्यही हो। यस्तो हो होइन, रोक्ने भन्दा पनि यसो हो। एउटा त के हुन्छ भने त्यो खोज तलासै गर्नु पर्दैन। हिजोका पार्टीहरूको जीवनशैली हेरेपछि त्यो पुग्छ, त्यो अध्ययन अनुसन्धान गर्नुपर्ने विषय होइन। जस्तो प्रचण्ड भन्छ नि, मेरो त केही छैन, म त सर्वहारा होइन, उनको 50 लाखको मासिक खर्च कहाँबाट आउँछ? अनि 50 लाखको मासिक खर्च आउँछ कहाँबाट? होइन, यो बुझिराख्नुपर्ने कुरा हो। तर खै हात हालेको जस्तो अस्ति 3 वर्ष अगाडिसम्म ललिता निवासको केस बाहिर नआउँदासम्म विष्णु पौडेल सरकारको सूचीमा सुकुम्बासी लिस्टमा छ नाम, होइन?
खोइ त त्यहाँ एकदम
त्यो केस आएपछि त्यहाँबाट हटाएका छन्। अनि त्यो सुकुम्बासीसँग यो अरबौँको सम्पत्ति आयो कहाँबाट?
खोज्ने कसले?
खोज्ने गरे हो, यिनले किन खोज्ने हो?
यही सरकारले होला नि त।
मैले भने खोज यो त तपाईँको यो खोज्नको निम्ति के गर्नुपर्छ, पहिले यिनी आउने बित्तिकै सबैको सम्पत्ति रोक्का, चल अचल सम्पत्ति रोक्का गरेर बेचबिखन गर्न नदिने, बाहिर सार्न नदिने गरेर छानबिन पो सुरु गर्नुपर्छ त। त्यो त यिनले गरेन।
अनि छानबिन आयोग त बनाए, कस्तो बनाए भने ऐन नियम कानुनै नबनाएर जसरी राजाले शाही कालमा शाही आयोग बनाउँदा सर्वोच्च अदालतले खारेज गरिदिएको थियो त्यो ऐन नियम कानुन संविधान विपरीत भनेर, त्यस्तै बनाए। तर के बनाए भने सेनाको पनि छानबिन नगर्ने, न्यायाधीशको पनि छानबिन नगर्ने र अहिलेको सरकारका पदाधिकारी प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको नगर्ने भनेर बनाए, त्यही पनि अदालतले रोकिदियो। अब के भन्ने?
होइन होइन, यो जानी बुझिकन गरेका छन्। यो चाहिँ मान्छेका आँखामा छारो हाल्ने तरिका हो। तपाईँले भन्नु भने कानुन छैन, नियम छैन, जबरजस्ती त्यो चल्दैन भन्ने त थाहा छ नि त।
नियम छैन, ऐन छैन, संविधानमा छैन,
तर हामीले गरिरहेको छौँ भने यिनलाई देखाउनु छ, देखाउनको निम्ति यिनले गरे।
कि त चिमटे जस्तो गर, म रोको जस्तो गर्छु भनेर यिनीहरूको सल्लाह भइरहेको छैन,
त्यो होइन भित्र होइन, यिनलाई चलाउनेले त्यो गर्छ होइन।
त्यो गर्छ।
तैँले ठोक्या जस्तो गर भन्छ, तिमीहरू नात्यो भन्छ उनीहरूलाई, तिमीले ठोक्या जस्तो गर तैँले भन्छ, उनलाई तिमी नात्यो भन्छ।
तर तिमीहरू नआत्तिऊ है, केही हुँदैन पनि भन्छ।
अनि यिनले त्यो हुँदैन भन्दा भन्दै, जस्तो अहिले विष्णु पौडेलको हकमा अदालतले जे तर्क दियो नि, तर्क ठिकै दिएछ, सामान्यत होइन, तर्क ठिकै दिएछ, प्रमाणिक छैन, जसले मुद्दा चलायो त्यसले प्रमाण दिन्न, केही पनि दिन्न।
सामान्य तारिखमा छोडिदियो हेर्नु,
अझ चाहिँ गृहमन्त्री के अरे चाहिँ अर्थमन्त्री भए बेला बिचौलिया काम गर्यो भन्छ, त्यो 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 चाहिँ ठेक्कापट्टा के अरे चाहिँ त्यो सेयरको खरिद बिक्री हुने बेला उनी अर्थमन्त्री नै रहेनछन् होइन। यो सबै भेरिफाई गरेर प्रमाण जुटाएर जानु पर्दैन, किन यो त केसलाई हल्का बनाएको, केसलाई गर्यो भने देखाउने, तर त्यो केस नचल्ने होइन।
तर झन् उन्मुक्ति दिने।
अनि त्यो विदेशीले त्यही गराइरहेछ, किन विदेशीको निम्ति हिजोका मान्छे पनि त वफादारी हुन् नि त, देशलाई यस्तो भाँडभैलो गर्ने त तिनले काम गरिदिया हो नि होइन, तिनै दलहरूले गरिदिया हो। उनलाई निमित्यान्न त उसले पार्न चाहन्न नि त। उसको विदेशीको मात्रै के हो भन्छ भने उसले फरक फरक परिस्थितिमा जस्तो रणनीति अगाडि बढाउँछ त्यो रणनीतिमा काम गर्ने उसले एजेन्डा तय गर्छ। जस्तो पञ्चायत विरुद्धमा उसले बहुदलीयताको एजेन्डा दियो होइन, अब माओवादीहरूलाई जनवादको एजेन्डा दियो, अब 63 सालपछि पहिचानको एजेन्डा दियो, गएको भदौमा चाहिँ जेनजीको एजेन्डा दियो। अनि त्यो एजेन्डालाई कसले अगाडि बढाउँछ उसले पात्र छान्छ र उसको जागिर बदलिदिन्छ, यति हो होइन।
अब तपाईँले
जस्तो अहिले बालेनले जे गरिरहेछ नि त्यो दलहरूबाट हुन्न थियो नि, उनलाई त विस्थापित गर्नु पऱ्यो नि। त्यो दलहरूबाट किन, जस्तो दलका संरचना खारेज गर्ने, दलका वर्गीय सङ्गठन खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने, उनले गरे नियुक्ति खारेज गर्ने, यो त चाहिँ दलहरूबाट हुन्न थियो। नहुने भएपछि अर्को चाहिँ एउटा कर्मचारी ल्याउनु पर्यो होइन। बालेनको पोस्टर त्यही गरी बनाएको थिए, एकदम दलको विरुद्धमा चाहिँ विकास गरे हुन् नि। बालेन भनेपछि दललाई देखि नसहने पात्र हो, उनको ट्रेनिङै त्यसरी दिएका थिए। त्यस कारणले माने तिनी संरचनाहरूलाई किनारा लगाएर जस्तो नयाँ रणनीतिबाट अगाडि जान त संरचना नयाँ चाहियो नि त। तपाईँको रणनीति नयाँ आयो, संरचना पुरानो छ, त्यसले त काम गर्दैन,
अनि नयाँ रणनीति अनुसार पुरानै संरचनाबाट काम गर्न खोज्दाखेरि त्यो एडजस्ट हुन्छ, त्यो एप्लिकेसन त्यहाँ चाहिँ अप्लाई हुन्छ त?
हुँदैन, पुरानोबाट हुँदैन।
पुरानोबाट हुँदैन
त्यही भएर त्यसलाई तोड्नको निम्ति बालेन प्रयोग गरे होइन। तर यहाँ कस्तो छ भन्छ भने अब यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू भूराजनीतिभित्र पसे। जस्तो अहिले यो टक्राउ आएपछि, यो नयाँ र पुरानो संरचनाको टक्राउ आइसकेपछि अब इन्डियन पनि व्यापक रूपमा पसेको छ अहिले नेपालमा होइन।
नेपालमा।
तल्ला तल्ला संरचनामा इन्डियन पनि पस्यो अहिले होइन। जस्तो यिनी दलसँग जोडिएका संरचना छन् नि, त्यही इन्डियन पस्यो। र अरू कस्तो देखिन्छ भन्छ भने यो माथि र तल दुईवटा संरचनामा इन्डियन र अमेरिकनको सिधा टक्राउ देखिरहेछ। र अहिले धमाधम चाहिँ बालेनका निर्णयका विरुद्धमा जो फैसला भइरहेछ नि, एउटा त उनीहरूले हल्का ढङ्गले कारवाही गरे, आधार केही नभइकन गरे, त्यो देखाउनुको निम्ति। दोस्रो चाहिँ चिज के हो भन्छ भने बालेनलाई असफल बनाउन अर्को पनि त खेल छ त्यहाँ, त्यो खेल पनि सुरु भयो। त्यसपछि यो टक्राउ अगाडि बढेको हो। चाहिँ भिन्नता यिनको बिचमा केही पनि होइन, मैले देखेको भिन्नता केही पनि होइन।
अब तपाईँले सुरुवातमा भन्नुभयो नि जस्तो यो चाहिँ भू राजनीतिक टकराव हो र उनीहरूले नै एजेन्डा तय गरिदिएर, चाहे 46को भनौँ, चाहे 62 63को भनौँ, चाहे अहिले 82को भनौँ, उनीहरूको एजेन्डा तय र पात्र तय उनीहरूले गरेर भएको परिवर्तन हो। त्यसकारण उनीहरूको निर्देशन र उनीहरूको आदेश बाहेक यिनीहरू केही पनि गर्न सक्दैनन् भन्ने यहाँको आशय रह्यो। तर केही मान्छेहरू के भन्छन् भने यो कुरामा चाहिँ हामीले सबै विदेशी देख्ने हाम्रा आँखामा दृष्टि दोष हो कि, कोही विदेशी आएर सडकमा जिन्दाबाद र मुर्दाबाद पनि भनेको छैन, कोही विदेशी आएर बैठक पनि राखिदिएको छैन, सडकमा देखिने नेपाली दाजुभाइ छन्, जलाउने नेपाली दाजुभाइ छन्, जे जे गर्ने नेपाली दाजुभाइ छन्। दोष जति विदेशीको टाउकोमा राखिदिएर हामी कस्तो खालको कुरा गर्दैछौँ, यो सबै दृष्टि दोष हो। किन यति धेरै हामी विदेशीलाई दोष र आरोप लाउँछौँ? यो गर्ने त हामी हौँ त, लड्ने त हामी हौँ भन्छन्। उनीहरूले के छ यहाँको जवाब?
होइन होइन, तिनी नै विदेशी लिचरा, बुझाउने होइन, तिनी नै विदेशी लिचरा हुन्।
तिनीहरूलाई बुझाउनु पर्ने त्यहाँ छ के?
यहाँ एउटा न्यारेटिभ स्थापित गर्नको निम्ति त्यो बौद्धिकताको खोल ओढेका जासुस हुन्छन् नि, त्यसलाई प्रयोग गर्छ नि उनीहरू। जस्तो उनले पनि विभिन्न तह हुन्छ, कसैलाई सत्तामा पठाएको छ, कसैलाई प्रतिपक्ष बनाएको छ, कसैलाई बौद्धिक बनाएको छ, होइन। अनि विदेशीहरूको हात छैन, यहाँका मान्छेको कुरो हो भने अनि यो देश यिनले किन नबना, यहाँका मान्छेको मात्रै कुरो हो भने देश किन नबना यिनले, देश किन यस्तो भयो त्यो, होइन। अनि चाहिँ देशका एजेन्डामा यिनले छलफल किन गर्दैन? जसले यस्तो भन्छ नि विदेशीको हात देख्ने भन्छ नि,
हजुर, हामी त 46 सालमा पनि नेपाली देखा हो, 62 63मा पनि नेपाली देखा हो, 82मा पनि नेपाली देखा हो, कहाँबाट आयो विदेशी भन्छन्?
हो होइन, प्रयोग त प्रयोग नेपाली भयो, होइन, प्रयोग नेपाली भयो, होइन।
हजुर हजुर,
अब मैले उनलाई चाहिँ यो ठ्याक्कै उनले परिचालन गरे मैले किन भन्छु भने उनले के देख्दैनन् भन्छ भने 46 सालमा चन्द्रशेखरको नेतृत्वमा 9 जना इन्डियन आएर गणेशमानको आँगनमा भाषण गरेर उठ हामी छौँ भनेर भनेको यिनीहरू देख्दैनन्।
त्यो यी आँखाले देख्दैनन्
त्यो आन्दोलन उठाएकै इन्डियनले हो। त्योभन्दा अगाडि त्यहाँ पञ्चायत विरुद्ध आन्दोलनको कुरा थिएन, विरोध थियो, आन्दोलनको कुरा थिएन। जस्तो अहिले चाहिँ भदौको घटना त्यो ग्रे जोन भन्ने अमेरिकाको म्यागजिनले यो IRI भन्ने नेटको चाहिँ जो शाखा छ उसले सारा गरेको 2021 देखिको तयारी, कसलाई कसलाई तालिम दिएको, कुन कुन सेक्टर, पत्रकार, नागरिक चाहिँ समाजका अगुवा, पार्टी कार्यकर्ताहरूदेखि लिएर यिनी चाहिँ अमेरिकन युथ काउन्सिल कसलाई कसलाई तालिम दियो, कति खर्च गर्यो, सारा चाहिँ त्यही गर्नेले तयार पारेको रिपोर्ट, लिक भएको रिपोर्ट चाहिँ अमेरिकामा सारा आउट भयो, बाहिर आएको छ। त्यो यिनी देख्दैनन्, होइन। अनि चाहिँ माओवादी युद्ध यिनीले देख्दैनन्। चक्रातामा इन्डियनले तालिम दिने, उसले दिल्लीमा माओवादीलाई भात खुवाउने, होइन, प्रशिक्षण दिने, हतियार दिने। त्यो मात्र होइन, एउटा पन्जाबी तपाईँको इन्डियन चाहिँ नेभी के अरे चाहिँ तपाईँको जलसेना प्रमुख थियो पहिले, अहिले क्यानाडातिर बस्छ, उसले एउटा अन्तर्वार्ता दिएको मैले पढेको थिएँ। 11 जनाको माओवादी युद्ध र पार्टी सङ्गठनलाई ह्यान्डल गर्ने 11 जनाको उनको कमिटी बनाएको छ, त्यो पन्जाबीले भनेको छ।
इन्डियनहरूको।
अनि त्यसमध्ये चाहिँ जर्ज फर्नान्डिस भन्ने रक्षा मन्त्री थियो यो वाजपेयीको, अटल बिहारी, उसको जिम्मा माओवादीको युद्ध हेर्ने लजिस्टिक सामान आपूर्ति गर्ने, खाद्यान्न, गोलाबारुद सबै आपूर्ति गर्ने जिम्मा उसको।
हो,
र हर्मिस थाराकान भन्ने चाहिँ रको चिफ थियो त्यो बेला। यी दुवै क्रिस्चियन हुन्, जर्ज फर्नान्डिस पनि क्रिस्चियन हो, हर्मिस थाराकान पनि क्रिस्चियन हो। हर्मिस थाराकानले चाहिँ माओवादी पार्टी सङ्गठन हेर्थ्यो। यो कुरो उनीहरू पनि अन्तर्वार्ता दिइरहेछन्। अनि प्रणब मुखर्जी जो पछि राष्ट्रपति भए, यो सबै माओवादी चाहिँ जति जति डेभलपमेन्ट भयो सबैले हामी गरे हो। अनि राकेश सुदले भने हामी स्टेक होल्डर हौँ, यो त माओवादीको नाममा यो सबै परिवर्तन गराइदिएको हामीले हो, बकाइदा उनी अन्तर्वार्ता दिएका छन्, तर यिनी देख्दैनन् भने यिनी जासुस र दलाल हुन्। जसले यो भन्छन् नि यिनी आफै दलाल हुन्, एउटा खोल ओढेर दलाली गर्ने लगानी उसले गरेको छ। पर यो अपराधी जमात विभिन्न कोणबाट प्रयोग भएको छ।
सबै त विदेशीले गर्दै रहेछ, विदेशी आफै त आउनु पर्दैन रहेछ। उसले त आगोमा घिउ थपिदिने र यहाँ उत्तेजित पार्ने, त्यसपछि सबै खेलाउने काम त उसैले गर्दो रहेछ नि। तपाईँले तथ्य र प्रमाणसहितै भनिदिनु भयो त।
होइन, तथ्य र प्रमाण होइन, तपाईँको अन्त पनि हेर्नुहोस्, बङ्गलादेशमा हसिनाले मुखी खोलेर बोलिन्, मैले चाहिँ उनलाई एयरबेस राख्न दिइनँ, उनले यहाँ एयरबेस बङ्गलादेशमा राखेर चाहिँ यहाँ क्रिस्चियन स्टेट बनाउने एउटा मिसनमा थिए, मैले दिइनँ, त्यसैको शिकारमा भएँ, होइन। उनले चाहिँ एउटा गोरे भन्ने भनेकी छिन्, अमेरिकनलाई गोरे भन्ने भनेकी छिन्। अब त्यसपछि तपाईँको पाकिस्तान इमरान खानलाई सारा त्यो अपदस्थ गराउने उनीहरू हुन्, बकाइदा सारा पाकिस्तानले भनिरहेछ। भनेपछि जसले त्यो देख्दैन नि यहाँ, उसले के भन्नु पर्यो भन्छ भने त्यसो भए यहाँ जसले यो भन्छ नि विदेशी कहाँ छ भन्छ, जसले भन्छ नि कि म चाहिँ तपाईँको अपराधी हुँ पेसेवर भन्नु पर्यो, यो देश बन्न नदिने, यहाँको मान्छे बन्न नदिने, होइन। यिनले के हेरे त?
यिनीहरूले त अब जस्तै 46 सालभन्दा अगाडि पञ्चायतलाई दोष दिए अथवा पञ्चायतको उत्तरार्धको भ्रष्टाचारलाई उनीहरूले कारक बनाउँछन् क्या।
यिनले
अनि 46 सालको परिवर्तनपछि काङ्ग्रेस एमाले भित्रको चरम भ्रष्टाचार र काङ्ग्रेस एमाले भित्रको सत्ता केन्द्रित राजनीति र त्यो बेला गर्नुपर्ने काम यिनीहरूले नगरेपछि 62-63को आन्दोलन भयो, 10 वर्षको युद्ध गरेको माओवादी त्यहाँ आयो। त्यसपछि पनि यिनीहरू सुध्रेनन्, केही पनि गरेनन्। संविधानका नाममा यिनीहरूले गरे, बर्बाद पारे, आफ्ना आफन्त पोसे, भ्रष्टाचार गरे, देश भ्रमलुट बनाए, नेपाली नागरिकलाई भुटानी नागरिक शरणार्थी बनाएर बेचे, खानुपर्ने जति जम्मै खाए, त्यसपछि जनताले विद्रोह गरेर अहिलेको 82को आन्दोलन भएको हो भन्छन्। सिम्पल तरिकाले यो स्कुल अफ थट छ क्या।
अनि त्यसपछि होइन, त्यसपछि यिनले के गरे त, त्यो त भन्नु पऱ्यो नि त।
अब यिनले
जस्तो तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, मान्छेको भिड हिजोभन्दा बढी छ, विदेश लाग्ने मान्छेको भिड दलहरूको पालामा भन्दा बढी छ। तपाईँ अलिकति अघि हामीले कुरो गऱ्यौँ, स्वर्णिमको कर हमला छ नि, अब उसले मान्छेलाई कहीँ पनि बात नदिने भयो। ऊ ठ्याक्कै बहुराष्ट्रिय वित्त कम्पनीहरूको एजेन्टको रूपमा यहाँ प्रत्येक नेपाली लुट्ने मिसनमा लाग्यो, होइन। अब तपाईँ यिनको बजेट हेर्नुहोस्, यिनको बजेट कहाँ छ भन्छ भने हाम्रो विकास हुने त कहाँ हो भन्छ भने हामीसँग जे स्रोतहरू छन् त्यहाँ लगानी गर्ने, कृषि, फलफुल, जडीबुटी, पशुपक्षी, पानी, खानी, पर्यटन।
पर्यटन
तपाईँ बजेट हेर्नुहोस् कति छ।
छैन,
यिनले के भने नेपालको डिजिटलाइजेसन गर्ने। डिजिटलाइजेसन भने के? डिजिटल त अमेरिकन हो, डिजिटल त्यो प्रविधि त अमेरिकन हो, त्यस कारणले उसलाई काम गर्नको निम्ति उसलाई पकड बलियो बनाउन लगानी त्यता गर्ने, बजेट जम्मै त्यहाँ केन्द्रित छ, होइन। अनि चाहिँ तपाईँको जस्तो अहिले यिनका जति क्रियाकलाप देखेर कहाँ भयो सुधार? बालेन के भन्छ, नेपाल त साम्राज्यवादी हो, इन्डियाको जमिन खाइदिएछ भन्छ, होइन। अब सिक्काबाट नक्सै हटाउन थाले, हटाउने निर्णय गरे, गुम्बाको राख्ने, त्यो त अमेरिकन भावनाले उसको लगानी छ, अमेरिकन भावनाले राखे माने।
हटाउन थाले। अब त्यो पनि गुम्बाको राख्ने कुरा भयो, त्यो पनि अमेरिकी फन्डिङमा बनेको कुरा।
अनि यिनले किन देश बनाएनन्? एउटा सिम्टम लक्षण त हुनुपर्छ नि। यिनले देश किन बनाएनन्? तपाईँ सरकारी कार्यालयमा जानुहोस्, भ्रष्टाचार र घुसखोरी दलहरूको पालामा जे थियो बिल्कुल यथावत छ, 1% कम भएको छैन। मालमा जानुहोस्, नापीमा जानुहोस्, भूमि सुधार जानुहोस्, अन्त जानुहोस्, यातायात जानुहोस्, जहाँ पनि 1% तपाईँको घटेको छैन, उस्तै छ।
यातायात जानुहोस्।
अनि यिनका मान्छे हेर्नुहोस्, धमाधम यिनी ठगी र अपराधमा फस्दैछन्। यिनी पहिलेका बदनाम त कुरै छोडिदिनुहोस्, यिनी जति पनि मान्य बनाएको छन् नि अहिले धमाधम सबै पेसेवर अपराधीहरू यस्तै अपराधमा लागेका। भनेपछि यिनले चाहिँ माने यो देशको समस्या के हो? देशको समस्या भने एउटा देशको सम्प्रभुता, अखण्डता र स्वाधीनताको समस्या। यहाँको मान्छेले शासन गर्न पाएन, देश चलाउन सक्दैन, होइन, विदेशीले कब्जा गरेको छ, एनजिओ आइएनजिओ लगाएको छ, उसले पछाडिबाट शासन गर्छ। र दोस्रो समस्या भनेको हाम्रो अविकास। जब यो दुइटै चाहिँ पाटोमा यिनको कुनै पनि चाहिँ तपाईँको कार्यक्रम छैन, नीति छैन, कुनै निर्णय छैन भने अनि यिनले के गर्छन्? अब बनाउँछन् के? अनि चाहिँ दलहरूलाई गाली गरेर आफ्नो पक्षमा चाहिँ वातावरण बनाएको त्यसलाई हामीले गर्यो भन्ने, त्यो त दलालहरू लडेर चाहिँ आफ्नो पक्षमा वातावरण बनाउनु त अर्काको चाहिँ विरोध त गरिहाल्छ नि।
अब गरेकोमा
अनि ओलीहरूलाई काङ्ग्रेसलाई कमजोर बनाउन बालेनले आफ्नो पक्षमा गरेका सुधारलाई हामीले गर्यो भन्ने, जस्तो नियुक्ति दलहरूका खारेज गरे, अनि नियुक्ति कसरी गरे? त्यही दलको शैलीमा आफ्नो मान्छे नियुक्ति गरे होइन यिनले। कहाँ छ विधि, कहाँ छ पद्धति, कहाँ आयो योग्य मान्छे, कुन मान्छे योग्य मान्छेलाई दिए?
अब यिनका समर्थक र यिनका भोटर अथवा यिनका शुभेच्छु अथवा अरू कोहीलाई सोध्यौँ जो पुरानाप्रति आक्रोशित थिए, पुरानाले देश बर्बाद बनाए भन्नेहरूलाई प्रश्न सोधियो भने उनीहरूको उत्तर के छ भने सुकुम्बासी समस्या समाधान वर्षौँदेखि हुन सकेका थिएन, एउटा होल्डिङ सेन्टरमा पानी पस्यो भनेर सबैमाथि हिलो छ्याप्ने काम नगरौँ, सुकुम्बासी 2-3 हजार सुकुम्बासीहरूको यिनीहरूले लागत तयार पारे, सबै गरे, सुकुम्बासी बालेन बाहेक अर्कोले गर्न सक्दैनथे भनेर उनीहरू भन्छन्। एक अर्को विद्यार्थी सङ्गठन, ट्रेड युनियन र कर्मचारी सङ्गठन जुन खारेज गरे त्यसको नाममा दलहरूले ब्रह्मलुट गरेका थिए, त्यो ब्रह्मलुट गर्ने ठाउँ चाहिँ यिनीहरूले बालेनले ब्रेक गरिदिए भन्छन्। अर्को उनीहरूले के भन्छन्, अदालतमा क्रमभङ्ग गरे भन्छन्। यहाँले भने जस्तो नियुक्ति हिजो खल्तीबाट झिकेर गर्थे, त्यहाँ चाहिँ नयाँ नियुक्ति गर्ने ट्रान्सपरेन्ट तरिकाले अथवा मेरिटोक्रेसीको आधारमा नियुक्ति गर्ने पद्धतिको विकास गरे भन्छन्। अब सबै गरेका छन्, सुशासनका 100 दिनका काम ल्याएका छन्, हिजोभन्दा धेरै गरेका छन्। ओलीदेखि विष्णु पौडेलसम्म, दीपक भट्टदेखि सुलभ अग्रवालसम्म जेलमा कोचे, यो कसैले गर्न सकेका थियो भन्छन्। अनि हेर्दा केही देखिँदैन, भन्दा केही मागिराख्दैनन्, अनि के भएको त यो?
होइन, एउटा चिज के हुन्छ भने त्यो कसको निम्ति गरे? त्यो देशको निम्ति गरे। जस्तो तपाईँ भन्नुहोस्, दलहरूका नियुक्तिहरू खारेज गरे। अहिले एउटा निर्णय बाहिरी मिडियामा आयो नि, मन्त्रालयमा एउटा मन्त्रीले 7 जना सल्लाहकारले सचिव सरहको अर्को समानान्तर सरकार यिनले गरे त्यो होइन, योग्यता चाहिएन, त्यो मन्त्रालय चलाउने उनको ग्याङ त्यहाँ पठाउनु पर्यो, एउटा गैर कानुनी ग्याङले मन्त्रालय चलाउनु पर्यो, होइन।
7 जना सल्लाहकार, त्यसको योग्यता के हो थाहा छैन, लोकसेवा लडेर आएको चाहिँ लघुतावासमा बाँचिरहेछ।
सरकारी सचिवलाई दबाउनु पर्यो, निर्णय यिनबाट गराउनु पर्यो, त्यसलाई तलब खुवाउनु पर्यो। अनि त्यो चाहिँ तपाईँको देशको निम्ति, सुशासनको निम्ति गरे हो कि त्यो चाहिँ आफ्नो चाहिँ उपस्थितिलाई बलियो बनाउन गरे हो?
जनताले हेर्दाखेरि त वाह क्या दामी गरे भन्ने छ, 7 जना सल्लाहकार राखे थाहै छैन यहाँ।
होइन, यस्तो छ, जनता पनि दुई तिन थरी छ। जस्तो एक थरी कस्तो छ नि यो वाह वाह गर्ने भन्छ भने एक थरी सिंहदरबार आगो लगाउनेहरू छन्, हामीले प्रवृत्ति हेर्नुपर्छ। जो मान्छेले सिंहदरबार आगो लगाएर खुसियालीमा छाती पिट्छ हैन, सर्वोच्च अदालत जलाएर तिन त भवन हुने राष्ट्रिय चाहिँ सम्पदाहरू हुन्, छाती पिट्छ, त्यो जस्तो जघन्य अपराधी कुनै पनि मान्छे हुँदैन। उनले ट्रेनिङ दिएको एउटा तब्का त्यो छ। अर्को के छ भन्छ भने जस्तो दलहरूले जो लुट गरे त्यसबाट आजित भएको र दलहरूलाई ठेगान लगाउनु पर्छ भनेर चाहिँ यिनको समर्थन गर्ने पङ्क्ति छ। तर त्यो पङ्क्तिको आशा कहिले पनि पुरा हुँदैन। दलहरू ठेगानमा लाग्दैनन्, यिनलाई कमजोर बनाएर त्यो ठाउँ पूर्ति उनीहरूले आफ्नो गर्छन्, तर दलहरू ठेगानमा ल्याउँदैनन् उनीहरू, त्यो उनको उद्देश्य होइन। यिनलाई जसले सत्तामा ल्यायो त्यो गर्नै दिँदैन, त्यसले गर्नै दिँदैन। भनेपछि हामीले चाहिँ जस्तो जे काम गरिन्छ नि त्यो कसको निम्ति गरिन्छ, पहिले त्यो कसको निम्ति र त्यसले ल्याउने नतिजा के,
जनताको निम्ति केही पनि भएको छैन है।
जनताको निम्ति के भएको छ, जस्तो जनताको के भने बुझ्नु पऱ्यो क्या। जनताको त घाँस बास कपासको समस्या हो, रोजगारी छैन, साँझ बिहान खानी छैन, होइन, यसरी विदेश भागिरहेछ, रोक्नु परेन, जनताले मागेको त्यो हो। अनि यत्रो भ्रष्टाचार गर्ने देश लुटेर यस्तो कङ्गाल बनाए, उनको सम्पत्ति जफत गर्नु पर्दैन, जनताले भनेको यो दुईटा काम यिनीबाट हुन्न, त्यो यो दुईटा काम हुन्न, मान्छेले रोजगारी पनि पाउँदैन र यिनी लुटेराहरूको सम्पत्ति पनि जफत हुन्न भने त्यो त बालेनहरूले आफ्नो निम्ति गरेको काम
मैले जनताको निम्ति गर्थे भने नि एउटा उदाहरण है, गाडी भाडा बढ्यो, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, इन्धन बढेपछि त्यो स्वाभाविक छ बढ्यो। तर जनताको लागि गर्थे भने एउटा चाहिँ कोटेश्वरबाट गाडी चढेको मान्छे एयरपोर्टमा ओर्लिँदा 30 रुपियाँ तिर्नुपर्छ। कोटेश्वरबाट गाडी चढेको मान्छे सुकेधारामा ओर्लिँदा पनि 30 रुपियाँ तिर्छ, त्यो बढ्या छ। तर कोटेश्वरबाट गाडी चढेको मान्छे तिनकुने अथवा एयरपोर्टमा झर्दा 30 रुपियाँ तिर्ने हो, त्यहाँनिर 7, 10, 15 हुन्छ होला नि। यो होइन जनताको अपेक्षा, सामान्य अपेक्षाको कुरा गर्दैछु म।
हो। एउटा
यहाँ गाडी चढ्ने मान्छेको, कार चढ्ने मान्छेको समस्याका समाधानका कुरा छैनन् के। सार्वजनिक यातायात चढेर गाडी भाडा दिन नसक्ने बल्ल बल्ल दिनेहरूको बारेमा कहाँ गर्यो यो सरकारले? यहाँ छ नि, यहाँ हो प्रश्न, यहाँ छ नि, यहाँ गरेन।
छैन छैन हो, त्यहाँ गर्दैन, एउटा त्यहाँ गर्दैन, सुन्नुहोस् है, होइन त्यहाँ गर्दै गर्दैन, त्यहाँ गर्दै गर्दैन।
यहाँ
अर्को मैले भने कर हेर्नुहोस् तपाईँको, एक त मान्छेले पढ्न पाइरहेको छैन, त्यसै पनि सकिरहेको छैन, त्यसमाथि पनि कर, शिक्षामा कर, स्वास्थ्यमा कर, लासमा कर, अनि त्यो
अब त्यो इनड्राइभ गर्नेहरूको 100 रुपियाँबाट 6 रुपियाँ खाँदो रहेछ। अब 100 रुपियाँमा 6 रुपियाँ पेट पाल्नका लागि
अब तिनी बिचरा चाहिँ जागिरी नपाएर त्यो यिनलाई पेट पाल्नुको निम्ति यहाँ परिरहेछ, तपाईँको मोटरसाइकल चलाइरहेछ होइन, क्याम्पस कलेज जान पाएको छैन, मोटरसाइकल चलाइरहेछ, उसबाट पनि लुट होइन, मर्नु परेको छ।
एकछिन पार्किङ गर्दा जलेर मर्नु परेको छ।
अनि त्यो मात्र हेर्ने, यहाँ त कसो भने कुनै मान्छेले सिप तालिम केही गर्यो नि, त्यसबाट पनि करको निर्णय गरिरहेको छ। तपाईँ केही सिक्नुभयो, केही कुरो काहीँ ट्रेनिङ लिनुभयो, सिक्नुभयो भने त्यो पनि कर।
हो, त्यो पनि कर।
भने यसले के देखाउँछ भन्छ भने त्यो मात्र होइन, तपाईँ अहिले पनि आम मान्छेलाई सोध्नुहोस्, सरकारी कार्यालयमा जानुहोस्, घुस नभइकन काहीँ पनि काम हुँदैन, न न्यायाधीशले काम गर्छ। अहिले पनि मसँग चाहिँ त्यो न्यायाधीशसँग जोडिएका धेरै केसहरू आए, धेरै ठाउँहरू आए, बिल्कुल हिजो जस्तै चाहिँ त्यो बिचौलिया अब त्यो पैसामा बार्गिने मान्छे खटाएको छ, बसाएको छ, उल्टा उल्टा कानुनमा नभएका, प्रमाण नभएका भकाभक निर्णय अहिले पनि गरिरहेछ। कर्मचारी तन्त्र सरकारी अफिसमा जम्मै त्यही छ। भनेपछि आम मान्छेले चाहेको यही न हो, घुसखोरी नहोस्, काम सजिलोसँग होस्, घुस दिनु नपरोस्, तपाईँले भने जस्तै यातायातमा यस्तो मार नपरोस्,
अब त्यो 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 चढेपछि 30 रुपियाँ तिर्ने हो त, निश्चित दूरीका आधारमा होला नि होइन?
हो होइन, निश्चित दूरीको हुनुपर्ने नि
तर त्यहाँ बोल्नुपर्ने होला नि सरकारले त, त्यहाँ ध्यान दिनुपर्ने होला नि गरिबको लागि।
हो होइन।
बालेनले भने होइन
तपाईँले खुट्टा हाल्नु हो भने 25 रुपियाँ तिर्नु पर्यो।
तिर्नु परेको
तपाईँ चाहिँ 10 मिटर अगाडि ओर्लिनुहोस् कि 100 मिटर अगाडि ओर्लिनुहोस्, खुट्टा हालेपछि तपाईँको पैसा तिर्नु पर्यो।
100 मिटर अगाडि ओर्लिनु, यो त अमानवीय काम भएन।
त्यो पनि कस्तो छ पैसा भन्छ भने, जस्तो यो 25 रुपियाँमा के छ भन्छ भने धेरै ठाउँमा 21-22 रुपियाँ पर्छ त्यसको यिनको हिसाब, तर 25 रुपियाँ असुल्छन्, त्यहाँ त्यसरी लुटिरहेछन्, चढ्यो कि पैसा लिइहाल्यो।
चढ्यो कि पैसा ल्याइहाल्यो के।
माने यो बेतिथीमा चाहिँ नियन्त्रण आउँदैन।
अब मैले तपाईँलाई अघि सुरुमा तपाईँले प्रसङ्ग ल्याउनु भएको थियो, जान्न खोजेको अथवा मेरो देश मैले किन भन्छु भने एउटा नागरिकताको चिर्केटो बाहेक तपाईँ र मलाई राज्यले के दिएको छ? राज्यलाई तपाईँ र मैले त प्रत्येक खाने गाँसमा पनि कर तिरिरहेछौँ नि त। त्यसको बापत मान्छेलाई थाहा छैन कर तिर्ने भनेको लाइन बसेर तिर्ने, व्यवसाय गरेकोले मात्रै तिर्ने भनिरहेछ नि त्यो त मान्छेले। मैले लुगा किन्दा पनि कर लागेको छ, मैले भात खाँदा पनि कर लागेको छ, मैले श्वास फेर्दा मात्रै कर ल्याएको छैन, यिनीहरूले कुन दिन त्यो पनि ल्याउँछन् भन्ने कुरा भइसक्यो। मेरो कुरो राज्यले एउटा नागरिकताको चिर्केटो बाहेक केही दिएको छैन। हामी राज्यको संरक्षणमा बाँचेका छैनौँ कि काल नआएर बाँचेका छौँ जस्तो लाग्छ। हामी नेपालीहरू नमरेर बाँचे हौ जस्तो लाग्छ के। यो स्थितिमा राज्यले तपाईँ हामीबाट कर ल्याएपछि त्यसको दायित्व के हुन्छ? विकसित मुलुकमा जीव जनावरको पनि राज्यले दायित्व ल्याएर तिनीहरूको संरक्षण गरे हुन्छ जस्तो लाग्छ। त्यहाँका छोराछोरी जन्मेपछि राज्यले हेरिदिन्छ, उनीहरू कर तिर्छन्। कर तिरौ तिरौ हुनु पर्यो क्या नेपालीलाई। एउटा नागरिकताको चिर्केटो ल्याएर नेपाली त होस् भनेर उठबस गराउने हो कि हामीले कर तिरेपछि बाटोमा गाडी चलाउँदा अथवा मोटरसाइकल चलाउँदा बाटो राम्रो हुनु पर्यो, ट्राफिक लाइट राम्रो हुनु पर्यो। हामीले त गाडी किन्दादेखि लिएर प्रत्येक वर्ष नवीकरण गरेदेखि इन्धन हाल्दासम्म कर तिरेका छौँ नि। आज ट्राफिकको बत्ती छैन, बाटो छैन भनेपछि हामी नमरेर बाँचेको कि राज्यको संरक्षणले बाँचे भन्नुहोस् त तपाईँले? राज्यले हामीलाई के दियो एउटा नागरिकताको चिर्केटो बाहेक?
होइन, राज्यले माने यहाँ त नेपालको हकमा कुरा गर्नुहुन्छ भने मैले त कस्तो हुन्छ भने जस्तो यिनलाई जुन विदेशीले दाना पानी हाल्छ नि, त्यही विदेशीकै देश हेर्नुहोस् होइन, तपाईँको जस्तो इन्सुरेन्सहरू हुन्छ, बिमाहरू हुन्छ होइन, स्वास्थ्यमा तपाईँको ग्यारेन्टी हुन्छ, अब शिक्षा हुन्छ, विभिन्न दुर्घटनाहरू लगिहाल्छ।
कहीँ दुर्घटना भएपछि त्यो राज्यले उपचार गर्न लगिहाल्छ,
अनि उनले पनि यो मेन्टेन गरेका छन्, अलिकति एउटा समाज कल्याणको कार्यक्रम भनेर उनले पनि मेन्टेन गरेका छन्, तर यिनका केही छैन। मैले भने नि कर त के हो भन्छ भने यिनको बाउको यिनको पुर्खाको हामीले खाएको त होइन नि, यिनलाई तिर्नुपर्ने, यिनले तलब यिनलाई उडाउन भ्रष्टाचार गर्न मस्ती गर्न हामीले तिर्नुपर्ने त होइन।
यिनलाई मस्ती गर्नुपर्ने,
करका के सिद्धान्त छन्? एउटा नागरिकको सुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। अर्को कुरो राज्यले कर तिरे बापत त्यो नागरिकलाई दिने सेवा सुविधाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। करको सिद्धान्त यति हो, होइन भने नागरिक कर तिर्न बाध्य छैन, यो नेपाली बुझेको छैन, कर किन तिर्ने यिनीहरूलाई होइन। अनि चाहिँ तपाईँको भन्छ नि यिनीहरूले आफूले दिए जस्तो गर्छन्, माने जो खर्च गर्छ बजेट भन्छन्, यहाँ विकास भन्छन्, यति त्यो त हामीले तिरेको पैसा हो, त्यो त जनताले तिरेको पैसा हो, त्यही करबाट पैसा हो।
यति दिउँ उति दिउँ भन्छ, उनको बाउको सम्पत्ति दिए त होइन नि,
यो मान्छेले नबुझेर यिनीहरूले व्यथिति गरिरहेछन्। त्यस कारणले मैले भने नि यसमा सुधार बिल्कुल चाहिँ तपाईँ दलहरूको जे थियो नि त्यति पनि हुँदैन यिनीहरूबाट। किन एउटा विकासको नियम हामीले के बुझ्नुपर्छ भन्छ भने जस्तो तपाईँको कुनै पनि बिग्रेको भत्केको चिजको कुरा गर्छु मैले, कुनै पनि चिज कुहिन थाल्यो भने बिस्तारै बिस्तारै कुहिँदै कुहिँदै अलिकति गरेर त पुरै कुहिँदै अन्त्यमा सर्छ र चाहिँ तपाईँको झर्ने हो। त्यस कारणले यो भत्किएको चिजको विकासक्रम कस्तो हुन्छ भने जति पछि तपाईँ जानुहुन्छ, जति पछि ल्याइने पात्रहरू नि तिनी अघिल्लाभन्दा बढी कुहिएका हुन्छन्। यो विकासको नियमै हो। जस्तो दलहरूभन्दा यिनी कुरूप देख्न थाले नि, यो विकासको नियम हो। जस्तो यो नवऔपनिवेशिक राज्य अथवा यो दलाल जो राजनीति छ, यो चाहिँ जो चाहिँ आफ्नो पतनको उत्कर्षमा जाँदैछ, आफ्नो कुरूपताको उत्कर्षमा जाँदैछ, त्यसले चाहिँ अघिल्लोभन्दा झन् खराब र झन् क्रूर मान्छेहरू चाहिँ तपाईँको सतहमा ल्याउँदैछ। त्यस कारणले गर्दाखेरि जस्तो एकछिन मान्नुहोस्, अब बालेनपछि एकछिन कल्पना गरौँ, बालेनपछि आउने मान्छे अहिलेको भन्दा चाहिँ कुरूप हुन्छ, अहिलेको भन्दा खतरनाक होइन।
अझै क्रूर।
त्यो चाहिँ समयको परिस्थितिको माग हो क्या। यिनका अगाडि जो सङ्कट उपस्थित हुन्छ त्यसले मागेको माग हो। र ल्याउनेले पनि के गर्छ भन्छ भने जस्तो दलहरूभन्दा खराब एक होरा हिँड्नु यिनको चरित्र शैली होइन, कस्ता मान्छे ल्याए उनीहरू, त उनको आवश्यकता परिस्थितिको आवश्यकताले त्यही मान्छे छनौट गरे। अब यो पनि चलेन अथवा यो पनि चाहिँ माने उतार चढाव गयो भने यसपछि आउने मान्छे यिनीभन्दा खतरनाक हुन्छ, त्यो नियम हो। र एक ठाउँमा गएर यिनको अन्त्य हुन्छ। सबै कुहेर जो फलफुल झर्छ त्यसै गरी यिनीहरू झर्छन्, त्यो प्रक्रियामा यिनीहरू छन्। त्यो बाहेक यिनीहरूबाट कुनै सुधार यहाँ देश बन्ने केही उपलब्धि कुनै
तर संविधानको यिनीहरूले बडो अगाडि ल्याएर संविधानको प्रसङ्ग गर्छन् नि। संविधानमा स्वास्थ्य, शिक्षा र रोजगार यी फन्डामेन्टल राइट्स, जसलाई हामी मौलिक अधिकार भन्छौँ, मौलिक अधिकार भनेर लेखेका छन् के। तपाईँ बिरामी भएपछि उपचार गर्ने दायित्व राज्यको हो, तपाईँको घर परिवार बिरामी भएपछि राज्यको हो, मेरो भएपछि राज्यको हो, मेरो बच्चा बच्ची पढाउने जिम्मा राज्यको हो, मलाई रोजगारी दिनुपर्ने जिम्मा राज्यको हो। यी तिनटै कुराबाट राज्य पन्छिएको छ अनि संविधानमा लेखेको छ, फेरि संविधानका दुहाई दिन्छन् यिनीहरू।
हो। त्यो नै यस्तो हो।
अनि कस्तो संविधान हो यो?
संविधान के हो भन्छ भने यो वर्गको जस्तो लेख्छ, मान्छेले झुक्क्याउन लेख्छ, हामी चाहिँ जनप्रिय छौँ, जनताका पक्षधर हौँ भनी देखाउनुको निम्ति दलहरूले लेखे, यिनले पनि त्यो ठिक छ भने। तर चाहिँ हामीले बुझ्ने के हो, यो यही हो बुझ्नुपर्ने भने यिनले चाहिँ बाहिर कुरो के गर्छन्, जस्तो भदौमा त के कुरा आएर यिनीहरू तर गरिरहेछन् के, यो त अन्तर त हेर्नु पऱ्यो नि, अन्तर हेर्नु पऱ्यो। तर यिनले किन गर्दैनन् भन्छ भने जस्तो एउटा मैले भाषा प्रयोग गर्छु, यो नवोदारवाद भन्छ होइन। नवोदारवाद जस्तो राजनीतिक क्षेत्रमा यो विदेशीहरूले थमाइदिएको व्यवस्था जसलाई यिनले लोकतन्त्र भन्छन् होइन, यिनले बनाएको मोडेल, यिनले बनाएका सिद्धान्त, यिनले बनाएका विधि र प्रक्रिया। अब अर्थतन्त्रको क्षेत्रमा खुला बजार अर्थतन्त्र भन्छन् अथवा निजीकरण भन्छन्, अब बुझ्ने भाषामा त्यो सिद्धान्तले के भन्छ भन्छ भने सार्वजनिक जीवनसँग सम्बन्धित क्षेत्रहरूमा राज्यले लगानी गर्नु हुँदैन भन्छ, त्यसमा यिनको सम्झौता छ। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग यिनको सम्झौता छ, त्यो काङ्ग्रेसकै पालामा भएको पहिले। त्यसले के भन्छ, सार्वजनिक जीवनमा राज्यले लगानी गर्न पाउँदैन। अनि त्यही सिद्धान्तले, त्यही सहमतिले तपाईँको यिनले शिक्षा स्वास्थ्यमा लगानी गर्न बन्द गरे 47 सालपछि। त्यसले निजीकरणको बाटो खोल्यो। शिक्षा र स्वास्थ्यलाई उनले व्यापार बनाए। त्यसका पछाडि एउटा सिद्धान्त छ, सम्झौता छ। अब त्यसलाई यिनले खारेज गर्छौ त भनेको छैन, यिनको पनि त्यही हो। त्योभन्दा अझ नाङ्गो हो यिनको। बरु दलहरूले छलछाम गरेर आफू धेरै एक्सपोज भइन्छ कि भन्ने हिसाबले काम गर्थे। जस्तो स्वर्णिमको देख्नु भएको छ नि, अहिले स्वर्णिमको देख्नु भएको छ नि, उनले के भनिरहेको छन् एउटा, यिनीहरू कस्तो नाङ्गो एजेन्टको रूपमा काम गरिरहेछन् भन्छ भने, करको कुरा छोडेर एकातिर उनी के हल्ला चलाइरहेछन्, त्यो विदेशीकै मिसनमा नेपाल ग्रे जोनमा छ आर्थिक रूपमा, अब ब्ल्याक लिस्टमा झर्दैछ,
अमेरिकी सेना नल्याउने भने ब्ल्याक लिस्टमा
ब्ल्याक लिस्टमा झर्छ। अब ब्ल्याक लिस्टमा झर्छ भनेर प्रचार पनि तिनले गराइरहेछन्। अर्कोतिर हेर्नु भने आँखा चिम्लेर खरबौँको ऋण पनि दिइरहेछन्।
हिजो ऋणको विरोध गर्थे यिनी स्वर्णिम, ऋण लिन हुँदैन भन्थे कि यिनी विपक्षमा हुँदा।
होइन, विरोध गर्थे, हिजो विरोध गर्थे, ऋण लिनु हुँदैन भन्थे। तर आज त्यो विदेशीले नेपाल ग्रे जोनबाट ब्ल्याक लिस्टमा जाँदैछ भने त्यसको मतलब हो नेपालको टाट पल्टिँदैछ। नेपालको टाट पल्टिँदैछ भने उनले दिएको ऋण उठ्दैन। अनि त्यो थाहा हुँदा हुँदै उसले खरबौँ ऋण किन दिइरहेछ भनेपछि नाटक, ऋणको भारी बोकाइदिने, यी स्वर्णिमबाट गराइरहेछ नि काम, भद्रगोल सबैलाई अस्तव्यस्त बनाइदिने, नेपाल चल्दैन। त्यसपछि बहुराष्ट्रिय कम्पनीले के भन्छ भने हाम्रो त ऋण चावा ब्याज डुब्ने भयो, हामीले यो असुल गर्नुपर्छ होइन, सिङ्गो अर्थतन्त्रको जिम्मा हामीलाई देऊ। उनलाई बुझाउने खेलो सबै हो, जो ऋण लिइरहेछन् नि उनलाई बुझाउने, नेपाली लुट्ने होइन, कसैसँग पनि दुई पैसा रहन नदिने करको नाममा। अनि त्यसपछि ऋण उनीसँग लिने, पछि उनले के भन्छ भने अब जस्तो ब्याङ्किङ प्रणाली, वित्तीय प्रणाली त उनकै कब्जामा छ, अनि उनले यसलाई चाहिँ क्षणभरमै भताभुङ्ग बनाइदिन्छन्, लथालिङ्ग बनाइदिन्छन्, डामाडोल हाहाकार हुन्छ। त्यसपछि उनले असफल राज्य घोषित गरिदिन्छन्, नेपाल टाटपल्टो भनिदिन्छन्, त्यसपछि जिम्मा दियो, अर्को उपाय हुन्न। यो खेलमा स्वर्णिमहरूलाई प्रयोग गरिरहेछन् यो मिसनमा, यो आर्थिक पाटो भूराजनीतिक मिसनमा चाहिँ बालेनहरूलाई त्यही ढङ्गले प्रयोग गरिरहेछन्। देख्नुभयो नि त तपाईँको कहिले दलाई लामाको जन्मोत्सव मनाउँछन्, अब चुच्चे नक्सा फालेर चाहिँ तपाईँको लिम्पियाधुरा नक्सा फालेर अब अमेरिकाले चलाएको चाहिँ गुम्बाको चित्र राख्ने भन्छन् मुद्रामा। यो जो हामीले देखिरहेछौँ नि, त यिनीहरू एउटा मिसनमा छन्। अब त्यो जस्तो हामीले हेर्ने के हो, यिनले के गर्छन् के गर्दैनन् भन्ने कुरा हामीले चरित्र हेर्नु पर्यो क्या पहिले। जस्तो सिंहदरबार जलाउनेले माने त्यस्तो क्रिमिनल मानसिकता भएको मान्छेले देश बनाउँछ, त्यो कसैले कल्पना गर्न सक्ने कुरा हो? जेल फोडेर अपराधीहरू छुटाउने मान्छेले अनि चाहिँ तपाईँको नागरिकको निम्ति काम गर्छ, जनताको निम्ति काम गर्छ। माने भदौको जे मिसन हो, यिनी त त्यो मिसनको निम्ति उठाइएका हुन्, यिनले गर्ने काम त्यही हो, त्यो नेपाल र नेपालीको पक्षमा हुँदैन,
अब भदौको मिसनको यहाँले चर्चा गरिरहँदा हामी भदौमा एकचोटि फर्क्यौँ। 23-24मा जुन आन्दोलन भयो, त्यो आन्दोलनपछि त्यो जनताको माग, तपाईँले अघि भन्नुभयो सुशासनको कुरा थियो, भ्रष्टाचार नियन्त्रणको कुरा थियो, त्यो कहीँ पनि सम्बोधन भएको देखिएन। प्रवृत्ति उही छ, तरिका उही छ, ठ्याक्कै ओलीको ठाउँमा बालेन आएका छन्, शेरबहादुर देउवाका दम्पति मुलुक छोडेर भागेका छन्। ओलीलाई सत्ताबाट बहिर्गमन र देउवा दम्पति भाग्नु बाहेक 23-24को आन्दोलन र फागुन 21को निर्वाचन पछाडि नेपाली जनताले बढी के पाए त? काङ्ग्रेस ठुलो थियो, त्यहाँ रासपा ठुलो भएको छ, एमाले दोस्रो थियो, एमाले तेस्रो भएको छ, माओवादी झन् खुम्चेको छ। त्यो बाहेक संविधान उही छ, सङ्घीयता उही छ, धर्मनिरपेक्षता उही छ, सबै उही छ। केपी ओलीलाई बादशाहलाई घोडाबाट झारे जस्तो झारे, शेरबहादुर देउवा दम्पतिले देश छोडे। यो बाहेक तपाईँले के देख्नुभयो?
केही होइन। यो पनि के हो भन्छ भने यति हो होइन, त्यो शेरबहादुरहरू पनि यति नबुझेर भागे, मैले नबुझेर भन्छु, यिनले केही गर्दैनन्, यो तर्साएको हो भने नबुझेर भागे।
यति देखियो नि।
जस्तो शेरबहादुरमाथि कुटाइ किन भयो भन्नुहुन्छ भने पार्टी गगनको हातमा लानु थियो, अरू केही पनि थिएन।
त्यो पनि डिजाइनै थियो होइन?
जस्तो डिजाइनै हो, गगनकै मान्छे गएर कुट्या छन् होइन त्यो अमेरिकन निर्देशनमा। किन शेरबहादुरलाई गगनलाई छोडिदेऊ भनेर वर्षौँदेखि भनेको थिए होइन। अब आर्जु लोभी पापी मानसिकता भएको, अब त्यो छोडिदिन छाडेर उनी चाहिँ इन्डियनसँग हेरेर राखी राजनीति गर्न थालेपछि अमेरिकन चिडिए।
भने हिजो त कुनै बेला त जुलिया चाङ ब्लकले बिहे गरिदिएको अमेरिकाको विश्वासिलो पात्रका रूपमा त यी दुई पात्र थिए नि त, कहाँबाट फेरि यिनीहरू इन्डियन कित्तामा पुगे?
होइन होइन त्यो होइन होइन यसो भयो, मैले भने यिनको के हुन्छ भन्छ भने गरे यिनीले गरे हुन्, यिनीले त यति गरे नि, त्यति काम त सायद नेपालमा अमेरिकनको निम्ति कसैले गर्दैछ छैन गरे।
तर गरे पनि त उनको निम्ति के हो भन्छ भने त्यो त एउटा प्यादा न हो, उसको छोराछोरी त होइन नि। उनले भनेको के हो भन्छ भने अब नेपालको भूराजनीति क्रमैसँग चाहिँ विकसित भइरहेछ, नयाँ नयाँ चरणमा गइरहेछ, अब तिमीहरू सक्दैनौ, अगाडिको चरणको जो लडाइँ हो नि तिमीहरू सक्दैनौ, गगनलाई छोड्दा उनले भने त्यही हो, यिनले छोडेन।
अनि एउटा एसपिपीको चर्चा छ नि, एसपिपीको जुन अहिले त्यो बेलाका पूर्व राजदूतको पनि एउटा भनाइ आएको छ, एसपिपी नगरेर कुटिएका हुन् भन्ने कुरा आएको छ।
अनि टिक्नको निम्ति के भयो भने होइन बिल्कुल हो, यिनी धेरै चिज जोडे, जस्तो एसपिपी जोड्यो, एसपिपी अनुमोदन गर्न सकेनन्, सम्झौता त भइसकेको छ, सेनाले गरिसकेको छ होइन, अनुमोदन भएको छैन।
यो सकेनन्, अनुमोदन हुन सकेन।
अनुमोदन राजनीतिक तहबाट मन्त्री परिषदबाट नभएर अनि अमेरिकाको सेनाको ब्यारेक बस्न सक्दैन नि, नेपाली सेनासँग
अनि जब शेरबहादुर देउवाले 2078 साल असार 6 गते यो रोके, 2078 साल असार 7 गते रासोपा पार्टी खुल्यो। यो संयोग हो या दुर्घटना हो अथवा यो
होइन, दुर्घटना के होइन, सबै संयोग हो। अनि मैले भने नि जस्तो एसपिपी देउबाले सकेनन्, अब नचाहेर नहोला, अब उनको एउटा फरक खालको स्कुलिङ छ होइन। जस्तो अहिले चाहिँ बालेनहरू अथवा स्वर्णिमहरू विश्व ब्याङ्क जिन्दाबाद, अमेरिका जिन्दाबाद, दलाई लामा जिन्दाबाद, अब टिओबी सोबी यहाँ त हातमा चाहिँ ट्याटु छापेर चाहिँ तपाईँको गृहमन्त्री भएका मान्छे पनि आए। यो त दलहरूले गर्न सक्दैनथे, उनको स्कुलिङ त्यो होइन हो, तिनकै दलाल हुन्, तर धेरै मिलाउनु पर्थ्यो उनीहरूलाई। यिनको स्कुलिङ फरक हो, उनले हिम्मत गर्न सक्ने स्थिति नै थिएन होइन, किन उनको लामो चाहिँ तपाईँको इतिहास छ, पृष्ठभूमि छ, स्कुलिङ त्यस्तै खालको छ, उनीबाट सम्भव थिएन।
यिनीहरूले हिम्मत गरेनन्, हिम्मत गरेन,
अनि भयो के त भन्छ भने छोडिदेऊ भने उनले छोडेनन्, यिनीहरू चलाक भएका, अब पार्टी पनि नछोड्ने सत्ता पनि नछोड्ने भएपछि यिनी इन्डियनको सहारामा गए, राखी राजनीति भनेर गइसकेपछि अमेरिकन चिडिया थिए होइन एसपिपी।
त्यसपछि टार्गेटमा परे।
अनि यही मौकामा टार्गेट बनाए। किन बनायो भने अब कुटिदिएपछि घरभित्र त्यत्रो पैसा देखाइसकेपछि देउबाको राजनीति नैतिक रूपमा त सिद्धियो। सिद्धिसकेपछि देउबालाई चुनौती दिएर अर्को सभापतिको उम्मेदवार बन्दै आएको त गगनको हातमा जबरजस्ती विशेष भेला गराए नि, जबरजस्ती होइन। देउबा पक्षले बिर होला छलछाम त्यहाँ पनि गर्छन् उनीहरू, तर वैशाखमा गरौँला, चुनाव आछ अहिले हतार नगरौँ भनेको थियो। 4 महिनापछि हुन्थ्यो, पुसको ठाउँमा वैशाखमा गराए भए यिनको पार्टी केही हुन थियो, तर गगनहरूले पर्खन धैर्यता देखाएनन् नि, किन उनलाई चाहिँ कब्जा गरिहाल्न पर्खन हुन्न। जस्तो अहिले पनि त एकताको निम्ति सबै खोचे थाहा भएछ गगन ग्याङले,
तर गगनले उमेर यसको उत्तरै दिन्नन्, उनीहरू प्रयास गरे।
होइन होइन, त्यो पस्नै दिँदैन, त्यो शेखर र देउबाको ग्याङलाई यहाँभित्र पस्नै दिँदैन उनीहरू। त उनको मिसन छ अगाडिको मिसन, अब गगनहरूलाई कहाँ जोड्ने कोसँग जोड्ने उनको मिसन छ। अनि अब देउबा शेखर र चाहिँ सिटौलाहरूलाई पस्न दिन्छ त्यहाँ होइन। गगनहरूलाई त्यो पार्टी कब्जा नगराएको भए चुनाव पनि हुँदैन थियो, त्यो त उनले बुझेको थिए नि होइन। शेरबहादुरहरू जान्नथे, शेरबहादुर नगए ओली जान्नथे,
ओली नगए प्रचण्ड जान्न थिए।
चुनाव हुन्न थियो। त्यसको निम्ति पनि गगन चुनाव गर्नै पर्छ भनेर आयो नि त, गगन जसरी पनि चुनाव गर्नुपर्छ भनेर आयो नि त। अब यो सबै परिवर्तनको निम्ति काङ्ग्रेस तोडिदिए। एमाले भित्र भएको के हो भन्छ भने त्यो ओलीको छवि धुमल्याएर एमाले अरूबाट क्याप्चर गराउने योजना अरू केही पनि होइन, कारवाही गर्ने होइन। कारवाही मलाई लाग्छ ओलीलाई कारवाही गर्ने भएको त्यो पुष्टि प्रमाणितै नहुने 23 गतिको आरोप लगाउँदैन थिए, त्यो यिनले पनि पुष्टि गर्न सक्दैनन् होइन। त्यो रिसले चाहिँ नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भने, नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भने यी यत्रो मान्छे आत्मदाह गरिरहेका छन्, यिनले जिम्मेवारी लिनुपर्छ पर्दैन, यिनले नलिने भनेपछि त्यो कुनै चाहिँ प्रमाण होइन, त्यो प्रमाण पनि नपुग्ने, किन कारवाही त ओलीलाई गर्नु छैन, तर छवि त बिगार्नु पर्यो, तर्साउने टाउको उठाउन नदिने। अब यतिको निम्ति चाहिँ ओलीलाई पक्रिएका हुन्। अब ओली अलिकति बाठो पनि भए, बिस्तारै बुझ्दै पनि गए, बुझ्दै पनि गएर अलिकति बढी चुनौती दिँदै पनि आए। देउबाहरू अलिकति बुझेर सुरुमै भागे, फरक त्यति भएको मलाई
तर यस्तो छ नि, यो डिजाइन अन्तर्गत भयो, जनताले फेरि पूर्ण चुनावमा पनि साथ दियो, आन्दोलनमा पनि साथ दियो, दलहरूलाई लखेट्न पनि जनता तयार भयो। हिजो 62 63मा राजा लखेट्न पनि यही जनता तयार भयो। अहिले 82 83 82मा पनि आन्दोलनमा पनि साथ दिएर सारा जलाउनेमा पनि जनताहरू अगाडि आयो। त्यसपछि आएर चुनावमा पनि 182 सिट दियो। दोष त जनताको पनि होला नि।
होइन, जनताको त दोष छ यता हुनु, जस्तो चेतनाको दोष हो होइन, जनताभन्दा पनि चेतनाको दोष हो। मैले भने नि
अहिले पनि मान्छे मान्न तयार छैन क्या, तपाईँ र मैले यो गरिरहँदा हामी गाली खाने नै हो तल, चुपचाप घन्टी छाप भनेकै हो जनताले।
होइन, यस्तो छ। अब नै मान्छेलाई त भोट दिइसकेपछि केही गर्छन् कि भने केही समय त आश हुन्छ होइन, आशै गरे पनि मान्छेले भन्छ। एउटा पङ्क्ति छ बिल्कुल पेसेवर भएर चाहिँ लागेको, त्यो मिसनमा लागेको, उनको बढाइ चढाइ गर्ने मिसनमै उनले खटाएका मान्छेहरू छन्। जस्तो यो देशभरि चाहिँ 24 गते भयो नि त, देशभरि भयो नि त, एकै यत्रो तयारी रहेछ।
देशभरि यत्रो आगजनी लुटपाटमा त मान्छे त यस्तो परिचालन गरिरहेको छ नि त उनले आफ्नो। तिनी मान्छेको त ठुलो जमात छ नि यहाँ, एनजिओ आइएनजिओमा काम गरिरहे यहाँ त लाखौँ मान्छेहरू छन्। अमेरिकन युथ काउन्सिलको नेटवर्क छ देशभरि होइन। अब तिनी सबै मान्छे प्रयोग भए त्यहाँ, तिनी पनि प्रयोग भइरहेछन् अहिले उनको प्रशंसा गर्ने र जसले भोट हाल्यो त्यो चाहिँ केही भइहाल्छ कि भन्ने पनि छ। र अर्को चाहिँ मान्छेको अहिलेको मौनता के हो भन्छ भने मान्छे एकदम चाहिँ त्यो सीमाभन्दा बढी चाहिँ फ्रस्ट्रेट भइरहेछ अहिले, जो देखिरहेछ नि यो हो के त अब, को त अब एक खालको हो त्यो पुरै भ्याकुम, दिमागमा एउटा भ्याकुम सिर्जना गर्दैछन् यिनीहरू होइन।
अब के त यिनीहरू पनि भएनन् भने को त अब?
अब केही पनि छैन, मान्छेलाई कहाँ लग्न खोजिरहेछन् भन्छ भने अब केही पनि छैन, भविष्य पनि छैन, अब नेपालमा मान्छे पनि छैन, अन्धकार छ, देश सिद्धियो, अब केही पनि काम लाग्दैन भन्ने मान्छेलाई पुरै आत्मसमर्पण, मानसिक रूपमा आत्मसमर्पण गराइदिने, ताकि भोलि त्यसले प्रतिरोध गर्ने चाहिँ तपाईँको कुनै पनि इच्छा शक्ति नदेखाओस्।
सबै अन्धकारमय छ,
त्यो कोर्समा मान्छेलाई लग्न खोजिएको छ। तर मलाई के लाग्छ भने चाहिँ विस्फोट हुन्छ, मान्छेको जिन्दगी चल्दैन। जस्तो अहिले पनि होला केही मान्छेहरू लागिरहेछन् अझै पनि चाहिँ अब यही सरकार ठिक छ, केही गर्छ कि भनिरहेछन्, काम गरेर दिनुपर्छ, हेरौँ भन्ने मान्छे छन् नि यहाँ। अब त्यस्तो खालको मनोविज्ञान बनाउनुको निम्ति प्रचार गर्ने मान्छेहरूको जत्था खटाइया छ। तर मलाई के लाग्छ भने चाहिँ मान्छे फ्रस्ट्रेट हुन्छ, यिनले काम गर्दैनन् भन्ने मान्छेले बुझ्दै गएको छ। र अहिले पनि यो घन्टी घन्टी जो गर्थे बालेन सालेन आदि इत्यादि रवि जो भन्छ नि, त्यसको मलाई लाग्छ 1/3 चाहिँ तपाईँको जनमत घटिसकेको छ।
अब यो जनमत घट्नुभन्दा अगाडि जस्तो चितवनकै यिनीहरूको महाधिवेशनको कुरा गर्ने हो भने बालेन शाहको कुरा, म बिना ब्रेकको गाडी गन्तव्यमा पुर्याउन खोजिरहेको छु, ब्रेक लाग्ने गाडी होइन, हाइवेमा कुदाइरहेको छु भने।
एक
त्यति मात्रै भनेनन्, म खोला फर्काउन आएको हो, तिमीहरू जस्तो होइन भने। अर्को कुरा उनले के बोले त्यहाँ भन्नुहुन्छ भने यो विकास गर्ने पार्टी हो, यो अहिले मात्रै भनेनन्, यिनले चुनावका ताका पनि भने, गरिबको पार्टी पनि भने। अब न विकास छ न गरिबको भएको छ, शिक्षामा कर, स्वास्थ्यमा कर, हामीले अघि चर्चा गरिसक्यौँ। जलस्रोतको दोस्रो धनी देश नेपालमा 50 युनिटभन्दा बढी बिजुली बालेपछि भ्याट तिर्नुपर्ने, त्यसपछि दुध दही घिउ पनिरमा कर लाउने जति सबै कर लाए, लास्टमा पनि कर लाए। गरिबको पार्टीलाई यस्तै हो बजेट ल्याउने? यो कसले लेख्यो? स्वर्णिमले लेख्यो कि विश्व ब्याङ्कले लेख्यो कि आइएमएफले लेख्यो कि कुनै डिजाइनरले लेख्यो कि खोइ त गरिबको उठीबास लाउने, सुकुम्बासी पनि देख्नै नहुने, गरिब पनि देख्नै नहुने हो यो सरकारको। भन्ने बेला त गरिबको पार्टी र विकास गर्ने पार्टी खोला फर्काउनेदेखि ब्रेक नलाग्नेसम्म भनेका छन्।
होइन यस्तो होइन, यस्तै हो, मान्छेले यही चिज नबुझ्दा मान्छे फसेको हो। अब अहिले हामीले जे देखेका छौँ सामान्यत सबैको सहमति हो, यो स्वर्णिम मात्रै भन्नु हुँदैन, सबैको सामान्यत सहमति हो। किन अर्को पक्ष भन्ने जस्तो स्वर्णिम बहुराष्ट्रिय वित्तीय कम्पनीहरूको निम्ति काम गर्छन्, उनको एजेन्ट गरिब मार्ने नै हो, मिसनै त्यही हो भने।
भने गरिब मार्ने नै हो त्यसको लक्ष्य।
जस्तो तपाईँ अनुमान गर्नुहोस्, अमेरिकाका नवोदारवादी आइएनजिओहरूले यत्रो घटना घटाएर उठेका मान्छेहरूले गरिब बनाउँछ, अमेरिकामै गरिब मारिरहेछ, तपाईँ यहाँ के कुरा हुन्छ, अमेरिकामै गरिब मारिरहेछ, अमेरिकामा साम्प्रदायिकता फैलाएर चाहिँ तपाईँको द्वन्द्व गराइरहेछ आफ्नै देशमा, अनि त्यसले यहाँ बाँकी राख्छ?
भने गरिबको पार्टी र विकास गर्ने पार्टी भन्ने चाहिँ यी गफ मात्रै हुन्।
बिल्कुल होइन, गफ मात्रै होइन, यो त यिनको त अपराधको एउटा पेसा भयो होइन। तर एउटा दुःखको पाटो के हो भन्छ भने सबै दलदेखि लिएर यिनीहरूसम्मले कुरा जे गर्ने र काम जो उल्टो गर्छन् नि, यसले के देखाउँछ भन्छ भने यहाँको मान्छेलाई यिनीहरूले मान्छे गर्ने, यो कुरा यहाँको मान्छेले बुझ्दैन। यहाँको मान्छेलाई गोरुभन्दा माथि देखिरहेको छैनन् यिनले। यिनलाई के पर्यो भन्छ भने यिनका अगाडि चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति जे भन्दै पनि हुन्छ होइन, किन गर्नु पर्यो, नगरे के गर्छन् त। अब यहाँको मान्छेलाई गोरु सरह पनि यिनले लिएनन्, कसैले पनि लिएनन्, त्यो कुरो यहाँको मान्छेले बुझेन। मान्छेको नेपालीको समस्या त्यो हो।
अब भ्रष्टाचार र सुशासनका कुरा गर्ने हो भने पासपोर्टकै केसमा जर्मन कम्पनीले ठेक्का दिएको पासपोर्ट जबरजस्ती फ्रान्सेली कम्पनीलाई देऊ भनेर प्रधानमन्त्रीका सचिवालयका मान्छे कुमार बेन लगायतले भनेको कुरा पनि आयो। प्रधानमन्त्री कार्यालय बालुवाटारमा बोलाएर अख्तियारका पदाधिकारीदेखि राजधानी विभागका उच्च पदस्थहरूलाई ल्याएर सबक सिकाए, जर्मन कम्पनीका मान्छेलाई सिकाए, राजदूतलाई सिकाए। त्यहाँ उनीहरूको भाषाका स्तर पढ्ने भने बडो डरलाग्दो कुरा छ। भने हिजो भ्रष्टाचार गर्ने, हिजोकाले खाने, यिनीहरू त सुशासन गर्न आएका हुन् नि, फेरि जर्मन कम्पनीबाट खोसेर जबरजस्ती फ्रान्सेलीले देल भनेर जबरजस्ती गरे जुन दृश्य हामीले पढ्यौँ हेऱ्यौँ, त्यसले के सङ्केत गर्छ?
होइन, हो त्यही हो, त्यसले त्यो देख्दाखेरि जस्तो यिनको उत्पत्ति बुझ्नुपर्छ। यो फ्रान्सको कुरो किन आइरहेछ भन्छ भने जस्तो बालेनको त्यो नालीबेली खोतल्नुपर्छ। अन्तर्राष्ट्रिय जस्तो एनजिओ आइएनजिओहरू हुन्छ नि, उनी सबभन्दा पहिले जोडिएको फ्रान्सको एनजिओसँग हो, उनी त्यहाँबाट उठेका छन्, अरू त पछिका कुराहरू हुन्।
अरू त उनले यहाँ पनि जाऊ त्यहाँ पनि जाऊ भनेर जहाँ जहाँ पठाए त्यहाँ गए होइन। तपाईँ त्यो मात्र होइन, तपाईँको फ्रान्सको नेटवर्कैबाट उनी चल्दै आएका मान्छेहरू भन्ने कुरो, जस्तो उनी मेयर भइसकेपछि फ्रान्सको राजदूत भेट्न आछ, फ्रान्सको राजदूत भेट्न आछ, प्रष्ट सङ्केत दिएका छन् उनीहरूले। त्यस कारणले पहिलो कुरो त आफूलाई जसले सुरुदेखि चाहिँ अलिकति हुर्कायो, लगानी गर्यो, त्यसकै वफादारिता निभाउनु पर्यो एउटा कुरो।
वफादारिता गर्नु पर्यो, अनि आफूले कमाउनु पनि पर्यो।
अब त्यसबाट आउने पनि भयो।
अनि के फरक भयो त?
फरक त केही न केही हो, यही हो, यही मान्छेले बुझ्दैन।
कानुन मिचेर जबरजस्ती यो खारेज गर, यसलाई देल, यसो गर भन्दाखेरि त ऐन नियम कानुनभन्दा माथि राजा महाराजा जस्तो पो भयो त।
हो, यही हो, सबैले गर्ने यही हो। त्यहाँ विधि प्रक्रिया कानुन यताउति केही पनि चाहिएन, सबैले गर्ने यही हो। त्यसको निम्ति यिनले के गरे, त्यो जर्मनहरूसँग अनावश्यक रूपमा तनाव बेहोरेर त्यो जर्मन राजदूतले चाहिँ तपाईँको आक्रोशै पोख्नुपर्ने, नराम्रो ढङ्गले भन्नुपर्ने सम्मको स्थिति आयो। त्यो जोखिम उनीहरूले आफ्नो मालिकको निम्ति गर्छन्, सबैको त्यही आफ्नो मालिकको निम्ति गर्छन् जसले यिनलाई यहाँसम्म ल्याएको छ। त्यसैले अन्तर केही पनि होइन, होइन,
त्योभन्दा झन् खतरनाक भयो क्या।
झन् खतरनाक र नाङ्गो भयो। जस्तो हिजोको दलहरूको के थियो भन्छ भने, जो अपराध गर्थे नि त्यो एउटा विधि र प्रक्रिया पुर्या जस्तो गरेर गर्थे, उनको यस्तो थिएन होइन। जस्तो विधि र प्रक्रिया पुरा जस्तो गर्थे। जस्तो उनले एउटा निर्णय के गराउँथे भन्छ भने, जस्तो चाहिँ क्याबिनेटबाट एउटा निर्णय गरेका छन् उनले, जस्तो यो विषयमा चाहिँ तपाईँको यो नीतिगत निर्णय भावनाले यो विषयमा चाहिँ यसरी केस चल्दैन बिता लाग्यो, किन नीतिमा लग्ने नीतिगत कुरो राख्थे अनि त्यो कभरमा गर्थे।
एउटा नीतिगत कुरा राखिदिएर जस
यिनको त त्यो पनि भएन अहिले होइन।
बल मिच्याइ बाहेक केही पनि छैन,
त्यो बलमिचाइ र यो मनोविज्ञान एउटा के हो भन्छ भने, जस्तो यिनको जो देखिरहेछ नि, जुन शक्तिले यिनलाई उठायो त्यो शक्तिको नेपालको भूमिकाको एउटा पृष्ठभूमि बुझ्नु। जस्तो यहाँ धेरै सङ्गीन घटना भएको छन्, दार्चुङ्गा हत्याकाण्ड भयो, छानबिन भएन, अपराधी दण्डित भएन, खोज्दै खोजिएन। त्यत्रो दरबार हत्याकाण्ड भयो, अपराधी चाहिँ तपाईँको खोजिएन होइन, दण्डित भएन। माओवादी युद्धको नाममा यत्रो नेपाली बर्बाद पारिदिए, कसैलाई जिम्मेदार ठहराइएन। टिकापुर काण्ड भयो, गौर काण्ड भयो, यस्ता थुप्रै काण्ड भए। अनि सुशील कोइरालै मार्ने होइन, डेरा कसैले उठाएन, कसैले उठाएन।
खोज्दैन कसैले।
हाकाहाकी त्यो चाहिँ डाक्टरले चाहिँ नाङ्गो सबै बुझिने गरी बयान दिइरहेछ, एम्बुलेन्स पाएन भन्छ, टिचिङ हस्पिटलको सामुन्नेमा बसिया छ, आफै
भूतपूर्व प्रधानमन्त्री हो, एउटा पार्टीको सभापति हो,
सभापति हो, आफै टिचिङको चाहिँ वरिष्ठ डाक्टर छ, त्यसले के भन्छ, एम्बुलेन्स चाहिँ पाइएन अरे होइन, तर कसैले सोध्दैन। अनि यसबाट यिनीहरूलाई एउटा मात चढ्या छ। यो जति घटना घटायो नि अन्तर्राष्ट्रिय शक्ति राष्ट्रभित्र हुँदै यिनलाई मात के चढ्यो भन्छ भने यहाँ जे गरे पनि हुन्छ, यहाँको मान्छेले पचाउँछ भन्ने गए। मदन भण्डारी पनि पचायो, दरबार हत्याकाण्ड पनि पचायो, माओवादी युद्ध पचायो, सुशील कोइराला पचायो, अरू घटना पचायो भनेपछि पेलै जाने हो, यहाँ मान्छे छैन, चेतनै छैन।
तर पछिल्लो
अनि त्यो यिनले जो बलमिचाइ गरिरहेको छ नि अहिले, बलमिचाइ होइन, जो चाहिँ यिनको चाहिँ आशय देख्नु भने क्रूरता, दमन, यिनका धाकधम्की सुनिन्छ नि कहिलेकाहीँ वक्तव्यमा होइन, दण्डित गरिनेछ, छोडिने छैन आदि इत्यादि। त्यही सेनाकै वक्तव्य आउँछ कहिलेकाहीँ, सेनाका मान्छेहरूको, सेनाले निगरानी गरिरहेको छ नि, के गर्छ गरौँ गरौँ त उठाउने मान्छेले त जे देख्छ त्यही कुरा उठाउने हो। भनेपछि यिनमा एउटा उन्मादी चाहिँ तपाईँको मानसिकता छ, किन यत्रा घटना घटाउँदाखेरि त केही भएन भने अब के हुन्छ?
भने अब
अनि बलमिचाइ हो, यो बलमिचाइको त्यहाँ गएको छ। त्यस कारणले विधि प्रक्रिया खुलेआम अब नमान्ने। यो त ट्रम्पको जस्तो छ क्या, ट्रम्पले भन्छ नि होइन, मैले अन्तर्राष्ट्रिय कानुन किन मान्ने, मान्दैन भन्छ होइन। मैले म उसले प्रश्न भन्छ, म व्यापारी हुँ, मैले नाफा र नोक्सान बुझेको छु, राजनीतिमा पनि त्यही हो, नाफा नोक्सान हो, मैले अन्तर्राष्ट्रिय राष्ट्रसङ्घका कानुन किन मान्ने, हाकाहाकी भन्छ। बस यिनको त्यही हो अहिले।
अब यो सेसनको म अन्तिम कुराकानी गर्दैछु यहाँसँग। जस्तो यिनीहरूभित्रै झगडा सुरु हुन थाल्यो, चिसो सम्बन्ध हुन थाल्यो। रवि र स्वर्णिम रिसोर्ट, अब रिसोर्ट पनि दूषित ठानी रिसोर्ट रे, नामै दूषित छ, त्यहाँ स्वयं स्वर्णिमकै लगानी छ भन्ने कुरा आयो। त्यहाँ उनीहरू 24 घन्टा बसे। पछिल्लो समय बालेन र स्वर्णिमको बिचमा बोलचाल बन्द छैन। निजी क्षेत्रका मान्छे उद्योगी व्यवसायीसँग एक्लै एक्लै दुई पटक भेटे, अर्थमन्त्रीलाई छलेर परराष्ट्र मन्त्रीसँग बालेनको सम्बन्ध राम्रो छैन भन्ने कुरा आए। के यिनीहरूले अब जोड घटाउ सुरु गरेर पार्टी फोड्ने अथवा सत्ता नै परिवर्तन गर्ने, सुन्नमा आएअनुसार रविले स्वर्णिमलाई प्रधानमन्त्रीका लागि अगाडि सार्ने भन्ने कुरा पनि बाहिर आइराखेको छ, बोलचाल छैन भन्ने कुरा आइरहेछ। त्यो प्रधानमन्त्रीको सचिवालय कुमार बेन लगायतको टिम हटाउनु पर्यो भनेर रविको प्रस्ताव छ अरे, बालेनले स्वर्णिम हटाउ भनेका छन् रे। अनि त्यसपछि रविले विधानको धारामा चाहिँ संसदीय दलको नेता सभापतिले हटाउन सक्ने एउटा क्लज राखिसकेपछि झन् त्यहाँ चाहिँ दुई पक्ष बिचमा द्वन्द्व भएको छ भने के प्रधानमन्त्री परिवर्तन गर्न खोजे हुन्, पार्टी फोड्न खोजे हुन्, अथवा सरकार परिवर्तन हुन थाले हो, के हो सङ्केत, के हो?
यस्तो हुन्छ, जस्तो यसलाई अलि ठिक ढङ्गले बुझ्नको निम्ति हामीले नेपालको भू राजनीतिमा जस्तो इन्डो पश्चिमा भन्छौँ नि, इन्डिया र पश्चिमाहरू, युरोपियन अमेरिकनहरू, जस्तो यिनको केही साझा एजेन्डा हुन्छन्, केही साझा यिनी मिल्ने त्यहाँ मात्रै हो।
हजुर हजुर,
जस्तो नेपालको भू राजनीतिमा इन्डियन र पश्चिमाहरूको साझा एजेन्डा हो भने चिनको विरोध, फ्री तिब्बत, चिनको विरोध, चिनलाई कमजोर बनाउने उनको साझा एजेन्डा।
एन्टी चाइना मुभमेन्ट हुनु पर्यो
त्यो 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 रणनीतिक कोणबाट यिनीहरू एक ठाउँमा छन्, होइन। अब जस्तो यिनको यो घन्टेवालाहरूको के भयो भन्छ भने, जस्तो यिनको एउटा साझा उद्देश्य के थियो भन्छ भने दलहरू विस्थापित गर्ने, सत्ताबाट दोस्रोलाई हुत्याउने यिनको कमन चाहिँ मुद्दा त्यो हो, मिलेको मुद्दा, त्यहाँ यिनी उठेका हुन्। अब त्यसपछि यिनको हातमा सत्ता आयो नि, सत्ता आइसकेपछि त यिनीहरूलाई त जसले चलाएको छ उसले चाहिँ त्यो पावर एक्सर्साइज हुन्छ नि, शक्तिको अभ्यास, अब त्यहाँ त होडबाजी सुरु भयो नि त। जस्तो तिब्बत चिनको विरोध बाहेक अरू कुनै पनि मुद्दा नेपालको भू राजनीतिमा अमेरिकाको इन्डियाको मिल्दैन नि, होडबाजी छ नि प्रतिस्पर्धा। त्यस्तै उनी सत्तामा आएपछि उनको होड, जस्तो स्वर्णिम वाग्लेको चाहिँ कहाँ जोडिया छ, वित्तीय बहुराष्ट्रिय कम्पनी, एमसिसी, आइएमएफ, विश्व ब्याङ्क, एडिबी, अब त्यसको निम्ति उनी काम गर्दै आएका, अहिले पनि त्यसको निम्ति काम गर्छन्। त्यस कारणले उनको रणनीति अनुसार नेपालको चाहिँ आर्थिक प्रणाली ढाल्नु पर्यो, उनले जबरजस्ती गरिरहेछन्। यिनी ल्याइएकै जबरजस्तीबाट, त्यो त सबैलाई थाहा छ नि त, हामी जबरजस्ती ल्याइएका हौँ भन्ने पनि थाहा छ, जबरजस्ती मिलाइएका हौँ भन्ने पनि थाहा छ। त्यही रविलाई अपहरण गरेर सुदनले बालेनसँग गरे मिला होइन, कागजमा सही गरेर होइन, त्यो पनि यिनलाई थाहा छ। तर यिनका उत्पत्तिका चाहिँ नेक्सस फरक छन्। जस्तो सुदनहरूको नेक्सस सिधै दलाई लामा हो, स्वर्णिमको नेक्सस चाहिँ बहुराष्ट्रिय वित्तीय कम्पनीहरू हुन्, होइन। अब रविको पछिल्लो कालमा चाहिँ तपाईँको इन्डियनसँग जोडिया छन्, यो सहकारीमा उनलाई लखेट्न सुरु गरेपछि जोडिया छन्, अनि चाहिँ बालेनको बेग्लै खालको छ। त्यस कारणले जसलाई जसले चलाएको छ उसले चाहिँ यहाँ पावरमा चाहिँ आफ्नो प्रभाव त पार्नु भने यिनका इन्ट्रेस्ट त मिल्दैन नि।
भने पावर एक्सर्साइज हुन थाल्यो,
जस्तो दलाई लामाको इन्ट्रेस्ट होला, चीन विरोधी मामिलामा मिल्छ होला, दलाई लामाको मिसन र बहुराष्ट्रिय वित्तीय कम्पनीहरूको मिसन त मिल्दैन नि। वित्तीय कम्पनीहरूको मिसन नेपाल लुट्ने हुन्छ आर्थिक रूपमा, होइन। दलाई लामाको मिसन के हुन्छ भन्छ भने नेपालबाट चिनलाई कमजोर बनाउने, मिल्दैन, होडबाजी यहाँ हुन्छ, यिनको टक्राउ भयो त्यहाँ, होइन, यिनको टक्राउ भयो।
चिन हेर्ने हुन्छ, मिसनमा टकराव भयो,
जस्तो अन्तर्राष्ट्रिय भू राजनीति पनि त्यही देखिन्छ, जस्तो चाहिँ तपाईँको अमेरिकन र युरोपियनको देखिन्छ नि, आधारभूत मिसनमा जस्तो पश्चिमाहरूको चाहिँ मूल्य मान्यता उनको सत्तामा आँच हो भने एक ठाउँमा छन्, तर भूराजनीतिक घटनामा मिल्दैन। गाजामा फाटे अनि इरानमा फाटे, यिनको कुरो मिलेन, होइन, एकअर्कालाई साथ दिन सकेनन्।
युक्रेनमै फाटे।
तर रुसको विरोध गर्ने कुरामा एक ठाउँमा छन्, रुसलाई कमजोर बनाउने, चिनलाई कमजोर बनाउने ठाउँमा एक ठाउँमा छन्। त्यस्तै हो। अब पावरमा गइसकेपछि यिनको बिचमा किचलो सुरु हुन्छ। अहिले के हो भन्छ भने स्वर्णिमले जबरजस्ती, किन बालेन पनि जबरजस्ती ल्यायो हो, स्वर्णिमलाई थाहा छ। स्वर्णिमलाई कसैले जबरजस्ती त्यहाँसम्म पुर्यायो हो, बालेनलाई थाहा छ, रविलाई पनि सबै कुरो थाहा छ। कसैले कसैलाई टेर्दैन, त्यहाँको समस्या त्यो हो, कसैले कसैलाई टेर्दैन। उनको गठबन्धन स्वैच्छिक होइन, होइन, स्वेच्छापूर्वक एउटै पार्टी पनि बनेको होइन, भनेपछि द्वन्द्व छ। तर यहाँ अहिले मैले के बुझ्छु भन्छ भने केही समय केही
बालेनको ठाउँमा स्वर्णिम अगाडि सारे रविले भन्ने छ, त्यो सम्भव छ
त्यो हुनसक्छ, त्यो हुनसक्छ। र अर्को पाटो पनि मैले सुनेको छु, दलाई लामाको किताले सुदनलाई अगाडि सारिरहेको छ, त्यहाँ पनि लडाइँ सुरु।
भने अब बालेनलाई टिक्न दिनेवाला छैनन्।
अब टिक्दैन कि भन्ने म गएँ, मैले भने नि, मैले सुरुमा भने नि, जस्तो कुनै पनि पात्रलाई उनले एजेन्डा हेरिकन त्यो काम गराउन जागिर दिने हो। बालेनलाई पनि केही एजेन्डामा जागिर दिएका छन्। तपाईँ एउटा अनुमान गर्नुहोस्, एउटा यो गहिरो चिज हो, सबै विश्लेषण गर्नुपर्छ। जस्तो रवि र बालेनको छवि एकदम विपरीत छ। रविको छवि कस्तो छ भन्छ भने दलहरूसँग सहकार्य, जस्तो दुईपटक चुनाव भयो, उनी दुईपटक मन्त्री भएका हुन्, उनी दल विरोधी होइनन्। तर बालेनलाई सुरुदेखि कसरी सिँगारियो, दल विरोधी। उनलाई सुरुदेखि दललाई गाली गर्न लगाएर चाहिँ तपाईँको यहाँसम्म ल्याइया हो। त्यस कारणले अब दलहरूलाई निषेध गर्नुको निम्ति बालेनलाई प्रधानमन्त्री जागिर दिएको छ अहिले। त्यो काम बालेनले मात्रै गर्न सक्छ, त्यो रविले सक्दैन। जस्तो दलहरूमाथि जुन भइरहेछ नि, यही काम रविले गर्न सक्दैन, यही काम गगनले गर्न सक्दैन, त्यही अमेरिकनको भए पनि।
तर बालेनले गर्छ। किन बालेनको पोस्टरै त्यसै गरी बनाइएको छ। पहिले पनि मेयर हुँदाखेरि कसैका घर अगाडि फोहोर फालिदिने,
सडक विभागमै फोहोर फाल्ने,
सडक विभागमा फोहोर फालिदिने, सिंहदरबार जलाइदिन्छु भन्ने, अनि यो सरकार चाहिँ चीन र भारतले बनायो भन्ने यस्ता कुरा त धेरै गरे नि, गरे।
सबलाई फाफान फुफुले गरेर लेख्ने।
त्यसैले उनको त्यो पोस्टर जसरी उठाए नि त्यो त उनले ट्रेनिङ दिया हो त्यो ब्याकग्राउन्डबाट, किन भोलि यही ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने हिसाब गरेको हुन्छ नि। अनि बालेनलाई केही काम गराउनु उनले जिम्मा दिएका छन्। त्यो काम भने के हो भन्छ भने जहाँ यिनको निशाना छ नि, यिनले कहाँ काम हाले छन् त्यति हेरौँ। जस्तो दलहरूले गरेका नियुक्ति खारेज गरेर आफ्ना मान्छे नियुक्ति गर्ने, नम्बर एक। मैले संरचनाको लडाइँ भने नि, एउटा चाहिँ दलहरूका ट्रेड युनियन र वर्गीय सङ्गठन खारेज गर्ने, तिनको त जालो छ तलसम्म होइन। जस्तो कर्मचारी तन्त्रमा ट्रेड युनियनमा चाहिँ जालो छ। अब त्यो काम बालेनबाट हुने भयो, उनलाई त्यसरी उठाइएको छ। त्यस कारणले यो दलहरूका संरचना नष्ट गर्ने कोर्ससम्म बालेनको प्रयोग हुन्छ एउटा। दोस्रो संविधान संशोधनको कुरो उठाएको छ। अब बालेनकै समय हुन्छ कि अलि पछि जान्छ म भन्न सक्दिनँ, तर एउटा दलहरूका संरचना, हिजोका पुराना संरचना छिन्नभिन्न बनाएर अगाडि बढ्ने बाटो खोल्ने, क्लियर पार्ने, अवरोध नआओस्, मुख्य त्यो मिसनमा बालेनको प्रयोग भएको हो। अब जे मिसनमा उनलाई जागिर दिएको छ त्यो काम सकियो भने बालेनको बिदाई, त्यसपछि बालेन हुँदैन हो।
त्यसपछि अनि र स्वर्णिम अथवा सुदन।
अब होड यहाँ छ, अब होड कहाँ छ भन्छ भने जस्तो अहिले त्यो तयारी सुरु गरिसके, जस्तो हिजो पनि त आयो नि त यस्तो खालको बालेन कि रवि भन्ने, जस्तो रविले मै प्रधानमन्त्री हुन्छु भने होइन, होइन बालेनहरूसँग वार्ता भयो, हाम्रो सहमति हुँदैन भन्ने चितवन गएर भाषण गरे होइन। बालेनसँग हुँदैन भनेपछि सुदन गुरुलाई लगेर हाइजेक गरेर लगाए, कागज गरेर लगाए। अब के हो भन्छ भने दलाई लामाले आफ्नो मान्छे ल्याउनु खोज्छ, अब बहुराष्ट्रिय कम्पनी वित्तीय कम्पनीले आफ्नो मान्छे ल्याउनु खोज्छन्।
अब लडाइँ भनेको दलाई लामा र बहुराष्ट्रिय कम्पनी हो।
अब रवि चाहिँ यसमा जस्तो स्वर्णिमको पक्षमा अटोमेटिकली रहन्छन् भने त्यो किन बुझ्न सकिने कुरा हुन्छ भने हिजो जस्तो बालेनहरू नआउँदै पनि इन्डिया जाने, अब दक्षिण एसियाको मोनरो डक्ट्रिन समर्थन गरेर इन्डियालाई बुझाइदिनुपर्छ भन्ने होइन, हामीलाई सत्तामा लगिदिनुहोस् हामी जे पनि गरिदिन्छौँ भन्ने रविसँग गएर त धेरै कुरो गरेका छन् नि होइन। इन्डियनहरूसँग उनको सम्पर्क छ होइन, बहुराष्ट्रिय कम्पनीहरूको भएर केही बिग्रन्न। अब त्यस कारणले गर्दाखेरि इन्डियनको निम्ति पनि प्रत्युत्पादक हुन्न, रविलाई पनि त्यति समस्या हुन्न
स्वर्णिम भयो भने
स्वर्णिम भयो भने। जस्तो बालेन र सुदनबाट रविलाई जे खतरा हुन्छ नि त्यो स्वर्णिमबाट हुँदैन। उनी अलि पहिलेदेखि पनि सँगै छन्, एउटै पार्टीमा छन्। अब यो बुझेर जस्तो बहुराष्ट्रिय कम्पनीको अथवा रविको जोड स्वर्णिमै हुन्छ, त्यसमा कुनै शङ्का भएन। तर अर्को पक्षले भदौमा घटना घटाउने जो मूल बाटो हो नि त्यसले स्वर्णिमलाई मान्दैन, म त्यो बुझ्दिनँ।
कथम कदाचित अनि यो केसले रासपा फुट्यो भने चाहिँ त्यो बेला अवस्था
होइन फुटो होइन फुट्छ नै, फुट्यो होइन फुट्छ नै,
फुटाउने नै हो।
अन्त्यमा फुट्छ। जस्तो इन्ट्रेस्ट बाँच्छ नि त, स्वार्थ बाँच्छ र फुट्छ। र अर्को एउटा चरण के बाँकी छ भन्छ भने मैले भने नि अगाडिका अवरोधहरू खोल्नको निम्ति यिनले जस्तो भदौको घटना घटाए, तर यो पोलिटिकल चाहिँ त्यो टिम होइन, त्यो त उसले पनि बुझ्छ नि। जस्तो संसदमा हेर्नुहोस् न, यिनी चाहिँ गोरु भैँसी यस्ता होइन, यिनी आवाराहरू जो संसदमा मानिने यत्रो बेइज्जती छ नेपालको जो देख्नुहुन्छ नि, यिनले चाहिँ मैले त्यो अध्यादेश भने पनि नबुझ्ने, अनि चाहिँ अध्यादेश शब्द उच्चारण गर्न नसक्ने, हुँदाहुँदा कस्ता चिज मानिने बनाइदिए विदेशीले भन्छ भने त्यो चाहिँ अस्ति घन्टीको चुनावमा चाहिँ त्यो एकजना चाहिँ महिला कराएको थियो, निर्वाचन आयोगले बदमासी गर्यो, यसले त काङ्ग्रेसको पनि चुनाव गराएको थियो, एमालेको पनि माओवादी पनि गराएको थियो भने यिनको पार्टीको चुनाव सरकारी निर्वाचन आयोगले गराउँछ भन्ने चाहिँ बुझेका मान्छे त्यहाँ मान्य छन् देश चलाउनु।
माओवादीको नि गराएको थियो, एमाले पनि।
त यिनीबाट त विदेशीको यत्रो डरलाग्दो मिसन त चल्दैन नि। त्यस कारणले राजनीतिक ध्रुवीकरण बाँकी छ, मैले बुझेको थियो।
त्यो चाहिँ के हो?
अहिले दलहरूलाई यो हावाहुरीबाट पन्छ्याउनुको निम्ति यिनी सबै प्रयोग गरे, क्रिमिनल प्रयोग गरे। किन अब एक मिसन त यस्तै, आँखै नदेख्ने, दिमागले कामै नगर्ने, जे भने पनि हो हो गर्ने मान्छे त युज गर्नु पऱ्यो नि त। अहिले त विवेकशील मान्छे त दलालै भए पनि त्यो विवेकशील मान्छे त प्रयोग त यसरी गर्न सकिँदैन। एक चरण गर्ने, जस्तो दलका संरचना तोड्ने, संविधान संशोधन गर्ने, जे सकिन्छ त्यो गर्ने, त्यसपछि राजनीतिक ध्रुवीकरण सुरु हुन्छ। र मलाई विश्वास के छ भन्छ भने त्यो ध्रुवीकरणमा जस्तो मैले भने गगनहरूले शेरबहादुर शेखरहरूको बाटो बन्द गर्दै चाहे पनि उनी सरेन्डर गरे पनि दिन्नन्, मलाई त्यो विश्वास छ, छिर्नै नदिने।
छिर्नै नदिने भित्र।
गगनहरू, बालेनहरू, त्यसमा बाबुरामहरू पनि छन्, यस्तो एउटा कित्ता छ होइन, उनको मिसनमा काम गर्दै आएको, त्यो एक ठाउँमै ल्याइन्छ अलि पछि पोलिटिकल ध्रुवीकरण हुन्छ हो, त्यो बेला यो फुट्छ, त्यो बेला यो फुट्छ।
अनि अर्को एउटा पार्टी बनाइन्छ।
र।
र यो नफुटिकन त्यो ध्रुवीकरण हुँदैन।
अनि त्यो ध्रुवीकरणले चाहिँ निकास दिन्छ त त्यो झन् डरलाग्दो होला नि।
होइन भने निकास त दिँदैन नि। जस्तो उनले त के हुन्छ भने उनले त अहिलेसम्म यत्रो लगानी गरेका छन्, यत्रा सपना देखेका छन्, सकेसम्म गर्नुपर्छ भने उनी त लाग्ने भयो नि त। निकास के, निकास उनले आफ्नो निम्ति निकास खोज्या हो, नेपालको होइन, होइन
भने गन्तव्य चाहिँ दलीय ध्रुवीकरण गरेर त्यहाँसम्म पुग्ने खेल चाहिँ छ।
हो। एउटा पोलिटिकल फिगर, पोलिटिकल चाहिँ तपाईँको टिम, तर त्यो कस्तो भन्छ लम्पट, उनको निम्ति काम गर्ने लम्पट। त्यो ध्रुवीकरण गराउन बाँकी छ। त्यो ध्रुवीकरणसम्म जानुको निम्ति बालेनको विदाई गर्नै पर्छ। मैले अर्को उपाय देख्दैन, होइन। एउटा त्यो ध्रुवीकरण र त्यसको निम्ति अझ अगाडि मैले के देख्छु भन्छ भने अलिकति त्यो ध्रुवीकरणलाई मलजल गर्नुको निम्ति, सजिलो बनाउनुको निम्ति यिनीहरूले अलिकति साम्प्रदायिक चाहिँ तपाईँको दङ्गा गराउन सक्छन्। यहाँ धार्मिक जातीय विभिन्न नाममा साम्प्रदायिक दङ्गा गराउन सक्छन्, त्यस्ता केही लक्षणहरू देखिन्छन्, होइन।
धार्मिक जातीय
अब त्यो कोर्सबाट उनीहरूको मिसन अझै चाहिँ ठ्याक्कै जस्तो युक्रेनमा जे प्रयोग गरे नि, ठ्याक्कै त्यो निष्कर्षमा अझ गइसकेका छैन। मेरो बुझाइ त त्यो निष्कर्षमा यिनी अब कहिले पनि जान सक्दैनन्। विश्वको भू राजनीति उल्टिसक्यो, उनको पक्षमा जाँदैन विश्वको भू।
भने नेपालमा पनि त्यही प्रयास हुँदैछ।
होइन, प्रयास त उनले त गर्ने भयो नि त, अन्तिम अवस्थासम्म यत्रो लगानी गरेपछि त प्रयास त गर्ने भयो नि, त्यो उनको प्रयास हो, तर उनी सफल यहाँ हुँदैन।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.